मेरो आमालाई त हुन्छ नि भाडा माझ्ने यताउति भन्थ्यो नि त, तर म यति राम्रो मान्छे भएर देखाउँछु कि सबै मान्छेले त्यो चिज भनेकोमा रिग्रेट गर्छन् क्या।
अँ।
अब मान्छेले अब त्यस्तो घृणा गर्छन् नि अब होइन, गरे पनि अब के गर्नु त, जति पीडा भए नि सहनु त पऱ्यो।
उम्,
अब चोट त आफ्नो छ नि मुटुमा होइन, अब भए पनि अब बाँच्नु त पर्ने रहेछ, के गर्नु त, दुःख गरेर भए पनि।
उम्,
आफ्नो खानामा हुन्छ नि थोरै राखेर मेरोमा धेरै हुन्थ्यो, अब आफू त सानो मान्छे होइन त्यतिखेर बुझिँदै आफूले गमगमी खायो, त्यही आमाको भएको पार्ट पनि मन पऱ्यो भने मिठो लाग्यो भने खान्छस् छोरा भन्दा दिने क्या।
उम्। मिठो लाग्यो। उम्, उम्।
त्यस्तो हुन्छ आमा क्या भगवान्।
यो भाँडा मोल्नेको छोरी कहाँबाट ल्याइस् त्यही पुऱ्याइदियो भने।
त्यसो भन्नुभयो?
अँ बच्चै छु म है, अब हेर्नु है लगेको छ घरमा, मैले ल्याएँ भनेर म कहिले जिन्दगीमा बिर्सिनँ मेरो ससुराले भनेको है।
अँ, अँ, अँ।
मैले दुईचोटि त सुसाइडै गर्न खोजेको छु क्या।
राडी भनेको के हो मम्मी भन्नु, राडी भनेको बुढा मरेकोलाई राडी भन्छन्। यस्तो यस्तो दुःख कुरा भोग्दै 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 आज यहाँसम्म आयौँ है।
आमा बाउलाई माया गर्ने मान्छे त्यत्तिकै उनीहरूले यही जीवनमै स्वर्ग देख्छन् क्या। आमाको लागि बाँचे हो, आमा मेरो लागि बाँचे हो, म आमाको लागि नै मरौँला, आमाको लागि नै मिहिनेत गरौँला, मलाई बिहे गर्न के खाँचो।
यो धनी छ तँलाई सुक्खले पाल्छ। 15 वर्षको उमेरमा कस्तो दिमाग आयो होला त मलाई भागेको।
अनि?
आमा बाउले आफ्नो बच्चा बिग्रोस् हुन्छ नि, यो लय लयमा हिँडोस् भनेर कोही चाहँदैन क्या।
आमा भनेको बहादुरी हुनुपर्ने रहेछ, जस्तो अब दुःख पीडा भुलेर है अगाडि बढ्छु नै भनेर मैले सोचेको।
अँ, अँ,
म हेर्दा यस्तो भए पनि है,
अँ, उम्, उम्,
पेटमा राखेर हुर्काएर 9 महिनासम्म एउटा आमा बाउले कति सपना देखेको होला, मेरो छोरा यस्तो भन्छ, मेरो छोरी यस्तो भन्छ।
उम्,
ऱ्यापे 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 मेरो छोरा ट्यापे, बाउको पैसा चोरी गाँजा खानलाई, घरको काम छोडी ट्यापे बन्नलाई। उनीहरूले जस्तो व्यवहार गर्छन् उनीहरूको बच्चाहरू पनि भोलि त्यस्तै व्यवहार गर्छ।
मिहिनेत गर्न चाहिँ पौल सदाइबाट सिक्नु पर्यो, हरेक काम गर्नु भइरहेछ।
एकचोटि पैसा कमाएर मजाले धुमधामले बिहे गर्ने रहर।
म भन्छु यो सोसियल मिडियामा पैसा छ तर मिहिनेत चाहिँ गर्नु पऱ्यो है।
आमा भनेको त धरती हो, कति पीडा सहेर बस्नु त आमाले, कति अरूको काम गर्नु। अब धनीको छोरासँग जान पायो भने त सुक्खले राख्ने रहेछ भनेर भागेको ल हेर्नु।
अँ, अँ।
अब भागेर आएर काठमाडौँ आएर बिहे गरेको हाम्रो दक्षिणकालीमा,
ए त्यति बेला?
त्यति बेलाको जमानामा पनि धुमधामले बिहे गरेको।
ओहो! यति इन्जोय गरी गरी महिनाको 5 लाखभन्दा माथि कमाउनुहुन्छ कि। यदि यो सामाजिक सञ्जाल नभइदिएको भए अर्जुन खड्का आज कुन अवस्थामा हुन्थ्यो होला?
मेरो भगवान् भन्छु, जस तपाईँलाई म सधैँ खुसी राख्छु होइन, आज मात्रै होइन, चाहे जिन्दगीभर हुन्छ नि आफूले सक्ने मिहिनेत तपाईँको लागि नै गर्नेछु र तपाईँलाई खुसी बनाउन, तपाईँलाई गर्व गराउन जति दुःख गर्नुभयो मेरो लागि, अब सुखको दिन आउँदैछ, एकदम मिहिनेत गर्नेछु, राम्रो मान्छे बनेर देखाउनेछु।
अँ,
म सुत्छु क्या रुन्न भन्छ, सुमसुमाउँदै जान्थ्यो होइन। अनि यो सुतेपछि चाहिँ अब मनमा पीडाहरू हुने होइन, त्यस्तो भन्दै भन्दै अब अहिले पनि पकाउन थाल्यो।
उम्,
भगवान्लाई तपाईँहरूले थर्काउनुहुन्छ, मुख सान्नुहुन्छ, गाली गर्नुहुन्छ, गर्नुहुन्न नि।
उम्, उम्।
आमा बाउ पनि एक किसिमले भगवान् हो नि त।
अर्जुनजी, सुशीला आमा दुवैजनालाई स्वागत छ हाम्रो कार्यक्रममा।
Thank you so much.
नमस्ते सबैलाई, सन्चै छु,
सन्चै हुनुहुन्छ नि आमा? केमा व्यस्त हुनुहुन्छ आजभोलि? भिडियोहरू त दिनका दिन आएको आइछ, विशेष गरी अझ आजभोलि त म्युजिक भिडियोमा नि उत्तिकै व्यस्त हुनुहुन्छ नि।
राम्रै छ। अहिले सबैतिर गइरहेको छौँ, राम्रै भइरहेछ, राम्रै छ।
अँ, उम्। अर्जुनजी के छ अनि आजभोलि कस्तो चल्दैछ कामहरू?
अहिले चाहिँ काम मारामार आइरहेछ भन्नुभयो है।
उम्,
अब म्युजिक भिडियो पनि गरिरहेको छु अनि र प्रमोसनहरू पनि धेरै अफरहरू आइरहेछ, त्यही कारणले यताबाट उता, उताबाट यता कुद्नु परिरहेछ। जस भगवान्को कृपया राम्रो भइरहेछ।
राम्रो भइरहेछ। अलिकति अब यो जोर्नीतिरै जाउँ न, यो तपाईँको यो सामाजिक सञ्जाल होइन, विशेष गरी कन्टेन्ट क्रिएटरको जोर्नी चाहिँ कसरी सुरु भयो?
मैले चाहिँ कसरी सुरु गरेँ भन्दाखेरि सुरु स्टार्टिङमा चाहिँ अब अरूको घरमा टिभी हेर्न जान्थेँ क्या, आफ्नो घरमा टिभी थिएन, अनि अरूको घरमा यस्तो भर्याङबाट यस्तो हेरेर झ्यालबाट च्याएर हेर्न थालेँ।
अँ, उम्,
त्यहाँनिर अब भिडियोहरू हेर्न थाल्थेँ, मुभीहरूमा के के गर्छ कस्तो गर्छ, जिरे खोर्सानी मेरी बासे के के आउँथ्यो नि त, एकु एकु भन्ने त्यस्तो चिजहरू हेर्दाखेरि आफूलाई हाँस उठ्ने, रमाइलो लाग्ने कमेडी चिजहरू यस्तो हुँदो रहेछ भनेर बिस्तारै बुझ्दै गएँ।
उम्, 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 हो। उम्,
अनि एक दिन सुटिङ भएको पनि देखाएको थिएँ जिरे खोर्सानीको, अनि त्यहाँबाट चाहिँ मान्छेहरूले के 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 गर्दो रहेछ भनेर, अहो यो मान्छेलाई त मैले टिभीमा देखाएको थिएँ, भिडियोमा देखाएको थिएँ, अहिले त लाइफ आफ्नै आँखाले देख्दाखेरि कति हुन्छ नि, कति राम्रो हुँदो रहेछ, यस्तो काम गर्दो रहेछन्, यसरी पो हुँदो रहेछ, क्यामेरा यसरी खिच्दो रहेछ, यताउति बुझ्न थालेँ क्या बच्चैदेखि।
आ,
अनि त्यसपछि एक दिन म पनि बन्न सक्छु कि जस्तो लाग्ने, म पनि अब टिभीमा आउन सक्छु कि, किनकि त्यो मान्छेहरूले इज्जत गरेको थियो क्या त्यतिखेर चाहिँ। अहिले त्यति धेरै छैन होला क्रेज, त्यतिखेर टिभी सिरियलको त्यो टिभीहरूको सेलिब्रेटीहरूको यति धेरै क्रेज थियो कि कहीँनिर सुटिङ हुन लाग्छ भन्दैमा सबजना चिटिक्क परेर होइन जाने, अनि त्यहाँनिर सुटिङहरू हेर्नलाई मान्छेहरूको भिड लाग्ने क्या। अनि त्यो चिजहरू देख्दाखेरि ओहो इज्जत त यस्तो मान्छेले पो पाउँदो रहेछ, कति धेरै रेस्पेक्ट क्या, अनि रेस्पेक्ट त यस्तो मान्छेले पाउँदो रहेछ भनेर एक दिन मलाई त्यो रेस्पेक्ट मलाई पनि चाहियो भनेर आफूले अब मिहिनेत गर्न थालेँ।
सानैदेखिको तपाईँको सोच चाहिँ थियो यो फिल्डमा?
सोच्थेँ यो फिल्डमा केही काम गर्छु, आफूलाई फेमस पार्छु र इज्जत कमाउँछु भन्ने सोच्थेँ क्या। त्यही कारणले म पैसाको पछि पनि भागिनँ। कति मान्छेहरूले अब मलाई लाइभ बस्छ लाइभ बस्छ भन्छ, म त्यति धेरै लाइभ पनि बस्दिनँ क्या। आफ्नो केही चिजहरू भन्नु पऱ्यो भने या प्रमोसन गर्नु पऱ्यो भने मलाई पैसाभन्दा पनि धेरै पहिला सुरु इज्जत कमाउनु छ र इज्जतको साथ मिहिनेत गरेर पैसा बिस्तारै पैसा त जस भगवान्ले दिनुभइहाल्छ नि, गर्दै गएपछि एक दिन भइहाल्छ।
गर्दै गएपछि एक दिन त फल प्राप्त भइहाल्छ।
त्यही कारणले जस मलाई खुसी लाग्छ अब टक्क मान्छेहरूको त्यो चिजहरू हेर्दा हेर्दै एक दिन म यही फिल्डमा जान्छु, जस्तो मिडियाहरूमा बोल्छु, मलाई पनि मान्छेहरूले बोलाउँछन्, फोटो खिच्छन्, मेरो बिग फ्यान भनेर आउँछन्, इज्जत दिन्छन्।
पैसा पनि कमाइन्छ भन्ने थाहा थियो कि एउटा चर्चा मात्रै कमाउनको लागि चाहिँ तपाईँ यो फिल्डमा आउनुभयो विशेष?
मलाई चाहिँ खास चर्चाको भर लागि मात्रै आएको भनौँ है। अब किनकि मेरो मम्मी चाहिँ अब बच्चैदेखि जुरुम भनौँ न, अब यो देशमा पैसा नहुने मान्छेलाई पैसा पनि एक किसिमले पैसा पनि भन्नुभयो, पैसा नहुने मान्छेलाई, गरिब मान्छेलाई जसको इज्जत हुँदैन, पैसा नहुनेको इज्जत हुँदैन नि त, हेपिराख्ने हेप्छन् क्या। मेरो मम्मीलाई पनि धेरै मान्छेले हेप्ने भन्ने, घरभेटले निक्ली भन्ने, यताउति चिज भन्ने, पैसा नभएर त्यो चिजहरू गर्ने होइन। त्यही पनि आफूले अब हार नखाइन, त्यो चिजहरू देखिरहेको थिएँ। एक दिन म यति धेरै ठुलो मान्छे हुन्छु कि मेरो सबैले इज्जत गर्छ, एकजनाले होइन सबैले मेरो मम्मीको इज्जत गर्छ र मम्मीलाई सबैजनाले ढोक्छ भन्छ। त्यही भएर मम्मीले भन्छ त मलाई अहिले सबैजनाले ढोक्छ ढोक्छ भनेर।
बाटोमा हिँड्दा पनि सबैले टोक्नुहुन्छ भन्नुहुन्छ है?
त्यसकै लागि मिहिनेत गरेर होइन यहाँसम्म पुगाएँ मैले।
जस्तो मम्मी चाहिँ कसरी जोडिनु भयो त्यो तपाईँले भिडियो त पहिला एउटा तपाईँको त चर्चा कमाउने पाटो छुट्टै थियो, त्यसमा चाहिँ मम्मीलाई सामेल चाहिँ कसरी गराउनु भयो विशेष?
खासमा मेरो बाबा बितेपछि मम्मी, अनि म 12 वर्षको थिएँ, 12 वर्षको थिएँ।
तपाईँ 6 वर्षको हुँदाखेरि बाबा बित्नुभयो, 12 वर्ष हुनुहुन्थ्यो? ए।
मेरो बाबा बितेपछि मम्मी चाहिँ दुःखी हुने क्या, एकदम दुःखी हुने। अब मम्मीलाई मैले केही चिजले अब हुन्छ नि आफ्नो दुःख भुलाउनको लागि मैले धेरैहरू सोचेँ, कुराहरू सोचेँ क्या, के चाहिँ गर्न सक्छु भनेर सोचेँ। अब खुसी पार्नको लागि हरेक चिजहरू गर्थेँ, हल्का मम्मीले भुलाउनु त हुन्थ्यो, तर मैले भिडियोहरू बनाउनु थालेँ क्या, मैले भिडियोहरू बनाउनु थालेँ। अब मम्मीलाई पनि मैले सिकाएँ भने, एक्टिङहरूतिर गरेँ भने, अब जस्तो मान्छेहरू अहिले कस्तो जेनेरेसन छ भनेपछि आफ्नो बाबुआमालाई कुरा पनि गर्दैनन् हुन्छ नि, फोनमा बोल्दा पनि ए ल ल काट्नु काट्नु भन्ने टाइपको छन्, टाइम दिनै भ्याउँदैनन्।
टाइम दिनै भ्याउँदैनन् अहिलेको मान्छेहरू।
तर मैले चाहिँ के सोचेँ भने चाहिँ मेरो मम्मीलाई मैले टाइम दिनुपर्छ, टाइम दिएर अब भिडियोहरू राम्रो राम्रो बनाएर हुन्छ नि मम्मीसँगै खेल्छु भन्ने सोचेँ क्या। मम्मी तपाईँ यस्तो एक्टिङ गर्नुहुन्छ भनेको मम्मी सुरु सुरुमा मान्नु हुँदैन थियो, ए लाटा के खाना गर्नु यताउति भन्नुहुन्थ्यो। तर मैले जसरी भए पनि कन्भिन्स गरेँ क्या, मम्मी केही हुन्न, हामीलाई एक दिन चिन्छन् मम्मी यताउति के के भनेर फकाउँथेँ। अनि मम्मीले गर्न थाल्नुभयो, दुई तिनवटा भिडियो नै हाम्रो भाइरल भयो क्या। त्यसपछि अनि हामी
सुरुवाती चरणमै तपाईँहरूलाई सफलता मिल्यो।
सुरुवाती मतलब जब मम्मीसँग गर्न थालेँ तब चाहिँ मम्मीसँग गर्न थालेँ। सुरुवात त मैले अगाडि नै गरेँ हो, अब एलिस दाईसँग यताउति चिजहरूतिर गरेँ, तर मम्मीसँग गरेको चाहिँ मान्छेले धेरै मन पराएको। मम्मीसँग गर्ने बित्तिकै मेरो भिडियोहरू भाइरल हुन थाल्यो। अनि त्यसपछि सुरु सुरुमा चाहिँ एउटा नढाँटिकन भन्छु होइन, अब यो पोडकास्टमा आएको छु, यत्रो अहिले सक्सेसफुल पनि भइरहेको छु होइन।
हो।
मैले स्टार्टिङमा चाहिँ हल्का मेरो माइन्ड चाहिँ हल्का क्रिएटिभ थियो, के के चल्थ्यो भन्ने मलाई थाहा थियो क्या। अनि हल्का हल्का नराम्रो शब्दहरू अलिकति युज गऱ्यो भने मान्छे भिडियोमा हाइप मिल्छ भनेर मम्मीलाई कसरी हुन्छ जसरी भए पनि मलाई त्यो फिल्डमा आउनु थियो क्या अब हुन्छ नि।
कसरी हुन्छ होइन?
अनि बिस्तारै त्यसपछि जब हिट हुन्छु तब चाहिँ आफ्नो राम्रो राम्रो कन्टेन्ट, मिहिनेतको कन्टेन्ट दिन्छु भनेको थिएँ, भनेको ठ्याक्कै पोइन्टमा लाग्यो र काम पनि गर्यो। किनकि कति युट्युबरहरूले त्यस्तो चिज गरेको देखाएको थिएँ क्या, धेरै युट्युबरहरूले यही फर्मुला युज गर्थ्यो।
धेरै धेरै। तपाईँको त फेरि गुरु पनि अलिकति पहिलेदेखि सफल गुरु पनि भेट्टाउनु भयो नि त तपाईँले त होइन?
सफल गर्नु।
जब श्रीमान गुमाइसकेपछि चाहिँ अब एउटा छोराको मुख हेरेर होइन, मैले यो संसारमा मेरो छोरालाई चाहिँ एक दिन सफल बनाऊ।
सायद यो अब नहुन्थ्यो भने त म अब के हुन्थेँ, बाँच्थेँ कि मर्थेँ थाहा थिएन है। यही भएर नै हो, यसले पनि मलाई सहारा दियो, मैले पनि यसलाई सहारा दिएँ है। जस्तो अब बच्चैदेखिको है, यसले चाहिँ मलाई बच्चैदेखिको फकाउने, हँसाउने, रुन नदिने, यसो गरौँ मम्मी भन्ने, 24 घन्टा हेर्ने, खाएको नखाएको धेरै याद गर्ने होइन, हरेक कुरा याद गर्ने यसले।
अनि गर्दा गर्दै गर्दा गर्दै अब के गर्नु त, अब यो छोरा छ, अब यसको सहारा को हुन्छ, अब म त जसरी पनि बाँच्नै पर्छ भने अब दह्रो खुट्टा टेकेँ, अगाडि बढेँ है। यसले पनि मलाई फकाए, यसले पनि मैले पनि यसलाई फकाएँ होइन। अब आमा छोरा मिलेर अहिले अब देशैभरि ढोक्ने बनायो।
विशेष त्यति बेला अब श्रीमान गुमाइसकेपछि एउटा छोरालाई हुर्काइरहँदा डर चाहिँ के को लाग्थ्यो? अलिकति के अलिकति आफ्नो मनमा डर चाहिँ के कुन डरले चाहिँ तपाईँलाई
मनमा डर त अब यसलाई कसरी पढाऊँ, कसरी ठुलो बनाऊँ होइन, के कति टेन्सन हुन्थ्यो नि, अब राति निन्द्रा लाग्दैन थियो।
कसरी कटाउनु भयो ती रातहरू? आज सम्झिँदा चाहिँ त्यो ठाउँ त्यति बेलाको अवस्था र आजको अवस्थामा चाहिँ कसरी भिन्नता पाउनुहुन्छ
त्यति बेलाको अवस्था त म सोच्न पनि सक्दिनँ अब है।
है?
कति ठाउँमा भने मैले होइन, उस्तै नारीहरू भए चाहे मर्थे पनि होलान्, अब बौलाएर पनि हिँड्थे होलान्, छोडेर हिँड्थे होलान् होइन। मलाई चाहिँ किनभने भगवान्ले नै शक्ति दिए जस्तो लाग्छ कि तैँले जसरी भए पनि बाँच्नुपर्छ, अगाडि बढ्नुपर्छ, हरेस खानु हुँदैन भनेर नि होला मलाई पनि एकदम सास पनि आउँछ कि, आँट पनि आउँछ, सास पनि आउँछ।
त्यो कहिलेकाहीँ चाहिँ अलिकति यो संसारमा एक्लो अब श्रीमानले पनि छोडेर जानुभयो, कहिलेकाहीँ चाहिँ यो संसारै म पनि छोडौँ जस्तो चाहिँ त्यो पलहरू आयो कि आएन जिन्दगीमा?
अनि त्यही भएर अब अहिले त खुसी छु म। दुईवटा छोरीहरू छन्, एउटा विदेशमा छ, एउटा मसँग छ, राम्रै छन्।
अहिले परिवारमा सबै सुख सन्तुष्टि नै छैन?
सबै राम्रै छ, परिवार पनि राम्रै छ, कमाइ पनि अब बिस्तारै अब अगाडि बढ्दैछौँ, गर्दैछौँ होइन। एकैचोटि हुँदैन, आफूले पनि मिहिनेत गर्नुपर्छ, मिहिनेतको फल एक दिन अवश्य पाइन्छ छोरा भन्थे। कहिलेकाहीँ हरेस पनि खान्थ्यो होइन, हरेस खानु हुँदैन, तागत बढाएर काम गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ, एक दिन भगवान्ले हामीलाई मिहिनेतको फल अवश्य दिन्छन् भनेको थिएँ। अहिले जस्तो भनेको त्यस्तै भइरहेछ, मलाई खुसी लाग्छ। अब किनभने पैसा फलभन्दा पनि एउटा मैले के पाएँ भने खुसी पाएँ। खुसी भनेको अब म भगवान् कोही होइन है, राजा मन्त्री होइन, सबै खुसी भएर ढोक्छन् है।
हो।
सबै खुसी भएर ढोक्दा चाहिँ म के होला, किन यसरी मलाई ढोकेको होला भन्ने जस्तो लाग्छ, आफ्नो कस्तो महसुस लाग्छ है। खुसी लाग्छ अहिले त, सबै यति रमाउँछन्, यति रमाउँछन्, चिच्याउँछन् है। अब मैले चुप्प लाएर हिँडिरहेको छु, मेरै गाना गाउँछन्, ऱ्यापे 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 मेरो छोरा ट्यापे भन्दै होइन। त्यो स्कुलको गाडीको बच्चाहरू, आमा हामी स्कुलबाट आउँदा तपाईँ यहीँ सधैँ बसिरहनु न भन्छन् ल।
त्यस्तो माया गर्नुहुन्छ।
अब उनीहरूलाई कुरेर म त्यहाँ कति बेला आउँछन् भनेर बस्नु त।
अनि?
अनि आमा आउनु भएन, आमा आउनु भएन भन्छ जुन ठाउँमा म त्यहाँ घाम लाग्छ, साथी छ होइन। अनि त्यो बाटोमा त्यो स्कुलको गाडी आउँछ, 3-4वटा गाडी, त्यो ड्राइभरले नै कराउँछ बच्चा चिच्याएको देखेर, ए झरौँला जस्तो गर्छन्, बच्चा झर्नै खोज्छन् हेर्नु त, राम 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 किन त्यस्तो गऱ्यो होला।
है?
अनि कहिलेकाहीँ त्यहाँ बस्न पनि मलाई डर लाग्न थाल्यो कि
मेरो कारणले केही नराम्रो हुने हो कि होइन?
ड्राइभरलाई बच्चा सम्हाल्न गाह्रो भयो ल।
अनि?
ठुलो बस आउँछ है त्यो स्कुलको बच्चाहरू। अनि खुसी छु अहिले म।
जस्तो त्यो श्रीमान गुमाएको रात चाहिँ कसरी कटाउनु भयो? त्यति सहज त थिएन पक्कै पनि।
कति के
आफूले आफूलाई कसरी सम्हाल्नु भयो त्यति बेला चाहिँ?
सम्हाल्नु भनेको अब मेरो दुइटा छोरी बिहे गरिसकेको थिएँ, छोरा यही थियो 12 वर्षको। अब सम्हालेँ, अब सम्हाल्नै पर्ने रहेछ भनेर सम्हालेँ। आफ्नो भाग्य जस्तो छ होइन, भाग्यको खेल जस्तो छ त्यस्तै त हो नि। अब भगवान्ले खटाएपछि अब के गर्नु त, बाँच्नै पर्छ। अब सँगै जान सकिँदैन होइन, बच्चाको लागि त बाँच्नु पऱ्यो नि। छोरीहरूले पनि हेल्प गर्थे होइन, एउटा विदेशमा थिए, एउटा यहाँ थिए, माया गर्थे, दुःख परेको बेलामा हेर्थे, भाइ सानै छ भन्थे, भाडासाडा तिर्ने पैसा पठाइन्थे।
छोरीहरूबाट पनि सहायता चाहिँ पाइराख्नुहुन्थ्यो।
छोरा सानै हुँदा पठाइन्थे। राम्रै छ अहिले, धेरै राम्रो छ पहिलाको भन्दा। अब के गर्नु त, आफ्नो भाग्य यस्तै रहेछ होइन।
भाग्य जस्तो छ जे छ त्यस।
अब बच्चाको मुख हेरेर पनि बाँच्नु पऱ्यो, के गर्नु। राम्रै छ अहिले, ज्ञानी छोरा छ, भगवान् जस्तै छोरा पाएछु होइन। बच्चादेखि साथ दियो, आमालाई खुसी राख्यो, धेरै खुसी छु म त।
जस्तो अर्जुनजी त्यति बेला बुबा गुमाउँदा चाहिँ आफूलाई मनमा खल्लो चाहिँ के कुराले चाहिँ अलिकति बढी खल्लो बनाउँथ्यो?
धेरै कुराले अब बाउ भनेको चाहिँ अब घरको लागि त्यो हुन्छ नि सबै चिज, पैसा खर्च गर्ने यताउति चिज, घरबाट तिर्ने यताउति चिज हुने क्या, पिलर एउटा घरको सबैको लागि।
साथीभाइको बुवाहरू देखिरहँदा होइन, आफ्नो बुवा नहुँदा ती कुराले त सताइ पनि रहन्छ, त्यही पनि अलिकति
अँ ल दसैँ तिहारमा जहिले फिल हुन्छ। अब त्यस्तो के भन्नु अब बाबा भनेको अब बाबा आमा नै भगवान् सोचेको मान्छे हो। बाबा बितेपछि चाहे बाबा अब रक्सी खाने नै होस्, यताउति नै होस्, तर काम गरेर हुन्छ नि पैसा ल्याएर अब हुन्छ नि ट्याममा बुझाउने, माया गर्ने त्यस्तो हुनुहुन्थ्यो क्या। मसँग त एकदम राम्रो हुनुहुन्थ्यो। जे भए पनि अब बाबा बितेपछि चाहिँ लाइफ एकदम टफ थियो। जस स्ट्रगल चाहिँ लाइफको हिस्सै रहेछ क्या। कोही मान्छेले स्ट्रगल नगरी अगाडि बढ्दैन रहेछ क्या। सबैको लाइफमा सुख आउँछ भन्ने पनि हुँदैन रहेछ। म भन्दा नि कति मान्छेहरूलाई दुःख छ क्या अहिले पनि।
छ, छ, छ।
अब म यसो सोच्छु क्या, के सोच्छु भनेपछि मेरो माइन्डमा चाहिँ कहिलेकाहीँ पशुपति जान्छु, यताउति चिजहरू जान्छु होइन, तिनीहरूको हात हुँदैन, खुट्टा हुँदैन होइन, त्यो मान्छेहरू यत्तिकै भिख मागेर बसिरहेको छ क्या। अनि त्यो चिज हेर्दाखेरि मेरो त हात छ, खुट्टा छ, मैले जस मिहिनेत गरेर नाच्न सिकेँ, एउटा हुन्छ नि कला सिकेँ, मैले त्यो सिकेँ, भगवान्ले मलाई त्यति हात खुट्टा दिनुभएको छ, अब म मिहिनेतै गर्नुपर्छ। यो जिन्दगीको पार्टमा दुःख त जसको नै आउने रहेछ, हामी सधैँ बाँच्ने त होइन, एक दिन मर्नु नै पर्ने रहेछ।
हो।
अनि त्यही चिजहरू सोच्दै जाँदा सोच्दै जाँदा सोच्दै जाँदा ठिकै छ, अब भगवान्ले हामीलाई यही दिनुभयो, अब यसलाई नै हामी राम्रो मिहिनेत गरेर अगाडि बढेर आफ्नो आमालाई चाहिँ आमा हुनुहुन्छ, आमालाई भगवान् जसरी राखेर खुसी पारेर बस्छु र त्यही सोचेर नै अगाडि बढे हो। एउटा कुरा चाहिँ म भन्न चाहन्छु कि कति यो जेनेरेसनको लागि है, यो चाहिँ म जस्तै केटाहरूको लागि अहिले कति चिजहरू देखाएको छु क्या। एक दुईवटा ठाउँमा आफ्नो आमालाई अब बुढी भयो नि त, बाटोमा त्यत्तिकै छोडिदिएछ, अनि त्यो आमा चाहिँ हल्का त्यो प्यारालाइस जस्तो के के भएछ क्या, त्यो यसो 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 गरी के के हिँड्ने थियो, त्यो चिजहरू देखेँ छोराछोरीहरूलाई बालै नलाग्ने क्या। अनि त्यो चिजहरू देखेँ, अब आफूले भन्न पनि नमिल्ने होइन, अब अरूको आमा हो, मेरो आमालाई किन भनिस् यताउति चिजहरू भन्न थाल्यो त्यो मान्छेले। अनि म चाहिँ के सल्लाह दिन चाहन्छु भनेपछि जब हामी बच्चा हुन्छौँ नि, बच्चा हुनुले आमा बाउले हाम्रो गुमुत सोरिदिन्छ है, हामीलाई दुध खुवाउँछन्, के के गर्छन्, हामीलाई चिसो लाग्दाखेरि सबै केयर गर्छन् नि। जस्तो अब हाम्रो आमा बाउ बुढाबुढी भएपछि त्यो पनि बच्चा जस्तो हुँदो रहेछ क्या। अब हाम्रो फर्ज हामीलाई चाहिँ खोकी लाग्दाखेरि होइन, मेरो छोराले खोको यताउति चिज गर भनेर हुन्छ नि, आमा बाउले हाम्रो केयर गर्ने। जब आमा बाउहरू खोक्न थाल्छन्, आमा बाउहरू बुढो हुन्छन्, आमा बाउहरू हिँड्न सक्दैनन्, तब त किन सहारा बन्दैन? अहिलेको जेनेरेसनहरू भगवान्ले साथ जस्तो मान्छेलाई दिन्छ जो आमा बाउको सहारा बन्छ क्या। अहिले आमाहरू वृद्ध आश्रममा पशुपतिमा गएर बस्नु परेको छ, त्यस्तो दिन चाहिँ नआओस् क्या। सबैजनालाई चाहिँ मेरो फ्यान भन्छन् होइन, मलाई सपोर्ट गर्ने मान्छेहरूलाई चाहिँ यही भन्न चाहन्छु कि आफ्नो आमा बाउलाई बच्चा जसरी पाल्नु, किनकि हामीलाई पनि बच्चा बेला हाम्रो आमा बाउले पाले हो, त्यो चिजहरू गरे हो।
त्यही अवस्था भोगेर आएको हो होइन।
त्यही भएर म चाहिँ आफ्नो आमा बाउलाई भगवानै मान्छु र जो जो हुनुहुन्छ सबैको रेस्पेक्ट गर्छु दाइ।
जस्तो आफ्नै अब जन्म दिने आमा बुवालाई चाहिँ किन त्यस्तो गर्छन् होला कि होइन? धेरै हाम्रो समाजमा त्यस्ता दिन प्रतिदिन बढ्दै गइरहेका छन् त्यस्ता घटनाहरू। जब बुढा हुन्छन् त्यसपछि वृद्धाश्रममा लगेर राखिदिने होइन, कतै लगेर राखिदिने त्यस्तो गर्छन्। किन एउटा आफ्नो जन्म दिने छोरा सन्तानले चाहिँ किन त्यस्तो गर्छ होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब किन गर्छ भन्नु है, अब यो देशमा राम्रो मानव पनि हुन्छ र दानव पनि हुन्छ। मानवले आफ्नो बाबुआमाले गरेको दुःख बुझ्छ, दानवले कहिले बुझ्दैन। दानव सधैँ दानवै हो। जस्तो कति अब मान्छेहरूमा भर पर्छ दाइ है, कति मान्छेहरू राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छन्। जस आफूलाई नराम्रो नपारौँ, यति नराम्रो हो भने भगवान्ले हेर्छ क्या सबै चिज, यति पालो सबैको आउँछ दाइ, त्यस्तै फल पाउने हो दाइ, हो पालो सबैको आउँछ।
पालो आउँछ एक दिन होइन, जस्तो कर्म गरे त्यस्तै फल त पाउने हो। जस्तो आमा चाहिँ त्यति बेलाको अवस्थामा होइन, आमा चिन्तित भएर एकदम रोइरहेको क्षण चाहिँ तपाईँले देख्नुभएको भएन? कुनै आमा चाहिँ एकान्तमा चिन्तित भइरहेको त्यो चाहिँ तपाईँले कुनै पल त्यस्तो देख्नुभयो कि देख्नु भएन?
देखाएको छु दाइ। अब के भन्नु हो यो कुरा भन्दाखेरि आफूलाई मन भारी भएर आउँछ, यस्तो चिजहरू अब हुन्छ नि भन्न सक्दिनँ, त्यही पनि म मन छुन्छ दाइ।
होइन, अलिकति छुन्छ नि त होइन। जस्तै आफ्नो आमा भने पनि बुवा भने पनि एकजना हुनुहुन्छ होइन, अनि त्यो आमा आफूलाई यसरी चाहिँ जन्म दिने आमा, आफूलाई पालन पोषण गर्ने आमा एक्लै एकान्तमा।
जस्तो सबैको लागि भन्छ यो कुरा चाहिँ, अब मेरो आमालाई त मैले माया गरिरहेको छु है, सबैलाई आफ्नो आमा बाउले, बाउ पनि है, मेरो त बाबा हुनुहुन्न, त्यही पनि कतिको बाउले नै गरे हुन्छ नि त। आमा बाउले आफ्नो बच्चा बिग्रोस् हुन्छ नि, यो लै लयमा हिँडोस् भनेर कोही चाहँदैन क्या। कति बच्चाहरू अहिलेको जेनेरेसनमा हाम्रो नेपालमा र हुन्छ नि अरू कन्ट्रीमा नि होला है, हाम्रो नेपालमा कति बच्चाहरू गाँजा चुरोट रक्सी यताउतिको लतमा लागिरहेछन् क्या, गट्टीको लतमा लागिरहेछन् र आफ्नो आमा बाउलाई
हो, कुनै मतलबै छैन।
भ्यालु छैन, आमा बाउको भ्यालु नै छैन अहिलेको जेनेरेसनमा, त्यही चिजमा मात्रै लागिरहेछन्।
कुनै मतलबै छैन।
अनि ब्रेकअप हुँदाखेरि खान्छन्, यो चिज हुँदाखेरि खान्छन् र मेन चिज चाहिँ अब कसरी सुध्रिनु पऱ्यो भन्दाखेरि लाइफमा अगाडि बढ्नु छ भन्ने सोच छ भने यो चिजमा चाहिँ लागेर कहिले पनि अगाडि बढ्दैन। कुल बन्नको लागि खान्छन् होला, के के गर्नको लागि खान्छन् होला, तर लाइफ टाइमको लागि हुँदैन क्या।
उम्,
आउनेवाला जेनेरेसनको लागि, आउनेवाला फ्युचरको लागि, कुनै केटीको लागि पनि होस् होइन, मान्छेले सुधारेर राम्रो भएर गयो भने राम्रो हुन्छ।
उम्,
मेरो लाइफ किन अहिले राम्रो भइरहेछ भन्दाखेरि अब कतिले देख्छ होला नि त, यसले त ओहो यो काम पाइरहेछ, त्यो काम पाइरहेछ, के के गरिरहेछ।
उम्।
मेरो लाइफ किन राम्रो भइरहेछ भनेपछि म राम्रो बाटोमा हिँडेँ क्या, राम्रो बाटोमा हिँडेँ, आफ्नो आमा बाउको इज्जत गर्न सिकेँ, आमाको आशीर्वाद, आमाको इज्जत गर्न सिकेँ, आफ्नो आमा बाउलाई भगवान् जसरी राखेँ र आफूले मिहिनेत आमाको लागि गरेँ।
अँ, आमाको आशीर्वाद पाइराख्नु भएको छ आज। उम्, उम्, उम्।
अनि हुन्छ नि त्यो चिजहरू गलत बाटोमा लागिनँ, हुन्छ नि गलत बाटोमा मेरो साथीहरू सबै थिए क्या, गाँजा खाने, चुरोट खाने, के के खाने होइन, सबै थिए।
तर धेरैलाई सङ्गतले नै बिगार्छ भन्छन्। तपाईँ चाहिँ त्यो बाटोमा
सङ्गतलाई बिगार्छ। अब मेरो चाहिँ लाइफमा दुःख थियो क्या, मेरो लाइफमा दुःख थियो, सुख थिएन नि त।
उम्,
उनीहरूको लाइफमा मेरो साथीहरू सब धनी क्या दाइ, उनीहरूलाई बाइक भने बाइक होइन, गाडी भने गाडी, आइफोन भने आइफोन सबै दिने।
अँ,
मेरो त अब किस्मतमा साइकल पनि थिएन नि त। अब आफूले साइकल पाउनलाई पनि 3-4 महिना काम गरेर किन्न सक्नुपर्ने। अब आफू काममा बच्चैदेखि खट्न थालेँ, आफ्नो हड्डी घोटाएँ अनि मिहिनेत गर्न थालेँ, तब तब बिस्तारै बिस्तारै अब आफूले आइफोन किन्न सकेँ, यो किन्न सकेँ, बिस्तारै सकेँ क्या दाइ। त्यही कारणले जस मिहिनेत चाहिँ गर्छु, मिहिनेत गर्ने र कति प्यारेन्ट्सहरूले आफ्नो बच्चालाई त के सोच्छ भनेपछि राम्रो लाइफ दियो भने यताउति हुन्छ भने अलिकति स्ट्रिक्टै हुनैपर्छ क्या।
उम्,
अलि यो चिजहरूमा चाहिँ को को साथीहरूसँग हिँडिरहेछ, को कोसँग सङ्गत गरिरहेछ। अहिले चाहिँ अहिलेको जेनेरेसन त एकदम बिग्रिरहेछ क्या दाइ।
एकदम बिग्रिरहेछ।
पहिला त्यस्तो थिएन होला, अहिले एकदम हेर्छु मेरो साथीहरू हेर्छु, मेरो साथीहरू पुरानो साथीहरू भेट्दाखेरि ओ 10 रुपियाँ छ भनेर पुरा त हुन्छ नसामा टाइपले हुन्छन् क्या।
अँ, अँ,
त्यस्तो चिजहरू देख्दाखेरि ओहो लाइफ यसले लास्टै बिगार, सम्झाउन खोज्दाखेरि बुझ्दैनन्, बुझ्दैनन्, उल्टै तँ मलाई सम्झाउनु ठुलो मान्छे भइस् त यताउति भन्छन्।
बुझ्दैन।
अब
होइन, उनीहरूले पछिको बाटो देखिरहेको हुँदैन। अहिले जे छ त्यसमै मस्ती गरिरहेको हुन्छन् नि त होइन?
मस्ती ठिक छ, मस्ती गरोस् होइन, तर आफ्नो आमा बाउलाई चाहिँ दुःख नदियोस् न।
उम्, उम्।
त्यही चिजले सबभन्दा दुःख आमा बाउलाई हुने हो नि त।
पीडा त आमा-बाउलाई होइन, सन्तान।
सोच्नु न आफ्नो बच्चालाई होइन पेटमा राखेर हुर्काएर 9 महिनासम्म एउटा आमा बाउले कति सपना देखेको होला, मेरो छोरा यस्तो भन्छ, मेरो छोरी यस्तो भन्छ।
उम्, उम्, उम्,
तर छोराहरू सुई हानेर, इन्जेक्सन हानेर, ड्रग्स लिएर, गाँजा लिएर यसरी हिँड्दाखेरि आफ्नो आमा बाउलाई कस्तो हुन्छ। अब त्यो चिजमाथि नलागुन् भन्छु। अहिलेको जुन मेरो भिडियोहरू हेर्छन् मलाई सपोर्ट गर्ने मान्छेहरूलाई चाहिँ भने है, सबैलाई मैले सम्झाउन सक्दिनँ नि त, ठुलो ज्ञान दिस् यताउति भन्छन् होला।
उम्। साथीहरूबाटै चाहिँ भेदभाव उनीहरूले त्यस्तो व्यवहार गर्थे गर्थेनन्? अलिकति उनीहरूको लेभल चाहिँ माथिल्लो स्तरकै थियो होइन?
म साथीहरूसँग म साँच्चै कुरा भनिदिन्छु, मेरो साथीहरूसँग कन्ट्याक्ट छैन धेरै।
तपाईँको चाहिँ होइन, पहिला चाहिँ त जब तपाईँ साथी अँ, अँ, अँ,
छन् मेरो साथीहरू सबै बिग्रिएको थियो क्या। अब त्यही कारणले सबै त्यस्तो चिजहरू थियो। अब मैले त्यो ठाउँबाट चाहिँ आफूलाई हटाएँ क्या, म यो लैमा लाग्यो भने म आफूलाई पनि यो पार्न सक्छु भनेर एक दुईचोटि आफूलाई पनि ट्राई गरेँ, किन होइन नढाँटे किन भन्नु, तर त्यो चिजहरूमा लाग्यो भने म बर्बाद हुन्छु, म सफल हुन्न भनेर डिप्रेस जस्तो फिल हुन्थ्यो कहिलेकाहीँ।
उम्, उम्, उम्,
अब लाइफ एकदम दुःखवाला थियो होइन, मरिदिउँ जस्तो लाग्ने, कहिलेकाहीँ के गरिदिउँ जस्तो लाग्ने आउँछ जीवनमा आउँछ नि दाइ होइन।
अँ। त्यस्तो पनि आउँथ्यो जीवनमा है?
अनि त्यस्तो चिजमा चाहिँ म पनि लागेको थिएँ क्या। अनि तर मैले सोचेँ एकचोटि हुन्छ नि, म कहाँ छु, म के गरिरहेको छु, म किन यस्तो भइरहेको छु भनेर सोचेँ। यसरी त अगाडि बढ्नै सक्दैन, यसरी त म आफ्नो आमालाई खुसी पनि पार्न सक्दिनँ, यसरी म आफ्नो घर भाडा पनि तिर्न सक्दिनँ, ऋण पनि तिर्न सक्दिनँ, मलाई केही न केही गर्नु छ, केही न केही गर्नु छ भनेर चारैतिरतिर कुदेँ, के के गरेँ, कामहरू मागेँ, यता गएँ उता गएँ, चाहे भाडा माझ्ने काम होस्, वेटरिङ गरेँ, यता गरेँ, हरेक काम गरेको छु मैले, सबै ज्यामी कामदेखि सबै गरेँ त्यति बेला क्या।
सबै काम जति सबै गर्नुभयो।
अब म त जेरोबाट माथि आएको हो नि त, सुकुलमा सुत्ने मान्छे बल्ल यो लेभलमा आएको क्या।
हो, अँ।
त्यही भएर त मम्मीले भन्छ मलाई, अब जस्तो भगवान् किन भन्छ भनेपछि मैले त्यति धेरै मिहिनेत गरेको छु क्या।
उम्,
एउटा सुकुलमा सुत्ने मान्छे, हामी सुकुलमा सुत्यौँ, स्टप मर्तेल हालेर जलाउने भए बल्ल तल्ल खानामा गुन्द्रुकको झोल होइन मम्मी, कहिलेकाहीँ गुन्द्रुक नभएर नुन र खोर्सानी त्यही मिसाएर हुन्छ नि खान्थ्यौँ, कहिलेकाहीँ आलु उसिन्थ्यौँ अनि नुन खोर्सानी पिसेर त्यो आलु चोप्दै खान्थ्यौँ।
उम्, अँ।
त्यो आलु त्यो अहिले पनि स्वाद मिठो लाग्छ मलाई, मलाई त मिठो लाग्छ होइन। त्यस्तो चिजहरू देखेर आएको मान्छे कति छ कति, त्यो त अब भन्नै नहुने।
त्यो खानै नखाई चाहिँ रात कटाएका त्यस्तो भयो कि भएन?
अब के भन्नु, मैले दुईचोटि त सुसाइडै गर्न खोजेको छु क्या। अब हुन्छ नि आफ्नो लाइफ देख्दा म 16-17 हुने बेला अब कति साथीहरू कलेज गइरहेको थिएँ, स्कुल गइरहेको थिएँ, आफ्नो फी नभएर पैसा नभएर आफू कामतिर लाग्नु परिरहेको थियो क्या।
कति वर्षको उमेर त्यति बेला कति वर्ष हुनुहुन्थ्यो? अँ, अँ,
अनि त्यो चिजहरू देख्दाखेरि अब मम्मीको सिचुएसन घरबेटीले कराएको देख्दाखेरि आहा बरु मरिदिउँ कि क्या हो, सबै सबै शान्त हुन्छ, सबै ठिक हुन्छ भनेर सोचेँ। अब आमा, अनि आमालाई हेरेँ क्या, अब आमा त मेरो लागि बाँचिरहेछ, हार खाएको छैन, म किन हार खाने, ट्राई गर्छु, म भिडियो बनाउँछु, यताउति गर्छु भने बिस्तारै बिस्तारै गर्दै गएँ, मान्छेहरूले माया गर्दै गएँ होइन, सपोर्ट आउँदै आयो।
उम्,
अनि बल्ल अहिले यो लेभलमा पुगेको छु कि आफ्नो आमालाई बिरामी हुँदा हस्पिटल लगेर सबै खर्च गर्न सक्छु हुन्छ नि। आमालाई यो चाहियो, लुगा चाहियो, यो खान्छु त्यो खान्छु भन्दा म दिनकै खुवाउन सक्छु। मम्मी के खानुहुन्छ भन्दा ससेज खान्छु भन्छ मम्मीले, म ल्याइदिन्छु ससेज। अनि त्यो बडा हो कि के मनपर्छ क्या मम्मीले, भयो नि त मम्मी म ल्याइदिन्छु। अनि त्यो चिजहरू मैले गर्न सकिराख्दा खुसी लागेको छ। जुन जमानामा हामी भातलाई हुन्छ नि नुन खोर्सानीमा पिसेर खान्थ्यो, अहिले मम्मीले जे भनिरहेको छ त्यही चिजहरू खुवाउन सकिरहेको छु, जे लाउन हो त्यही लाउन सकिरहेको छु। त्यही चिज चाहिँ मिहिनेत गऱ्यो भने चाहिँ राम्रो हुन्छ, गलत बाटोमा नहेर्नु, बस मिहिनेत गरौँ।
जस्तो पैसाकै अभावमा आफ्नो इच्छाहरू मार्न परेका ती क्षणहरू भुल्नै नसकिने क्षण हुन्छ नि, ती क्षणहरू भुल्नै नसकिने जीवनमा चाहिँ त्यो सदाबहार गडिरहेकै हुन्छ कि त्यो चिजले जति तपाईँ जति जुनसुकै लेभलमा पुग्नुहोस् तर त्यो कुराले तपाईँलाई कहिले पनि छोड्दैन कि, भुल्नै नसक्ने क्षण हुन्छ नि त्यस्तो।
मलाई चाहिँ खासमा छ है, म स्कुल पढ्दाखेरि छ याद छ होइन, बाबा बितिसक्नु भएको थियो, आफू स्कुलमा कति 7 हो कि 8मा थिएँ त्यतिखेर। स्कुलको सिस्टम चाहिँ कस्तो छ अहिले चाहिँ त्यस्तो छ कि छैन, तर त्यस्तो चाहिँ नगर्नु होला स्कुलको सिस्टमलाई पनि भन्न चाहन्छु। पैसा नहुने मान्छेलाई चाहिँ यसरी लाइनमा बसाउँथे क्या, तिमीहरूको स्कुलमा समेत भेदभाव हुन्थ्यो।
स्कुलमा समेत भेदभाव।
अनि लाइनमा बसाउँथे, पैसा को कोले तिरेन भनेर कस्तो इन्सल्ट फिल हुन्थ्यो। अनि त्यो मान्छेहरूले हेरेर जान्थे यिनीहरूको फ्यामिलीले पैसा तिर्न सकेन यताउति भनेर। अनि स्कुलमा क्लासमेटहरूले नि भन्थे अब हुन्छ नि तेरो फ्यामिलीले पैसा तिर्न सकेन यताउति के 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 भन्दै बुलिङ गर्ने त्यो चिजहरू धेरै हुन्थ्यो क्या। अब भाडा माझ्नेको छोरा यताउति चिजहरू बुलिङ क्या। मेरो मम्मीले भाडा माझ्थ्यो नि त, मोमो पसलको होटलमा भाडा माझ्नुहुन्थ्यो। अनि मलाई बुलिङ गर्ने यताउति हुन्छ नि, भाडा माझ्नेको छोरा यो गर्ने त्यो गर्ने भन्ने मलाई त्यो सब हिट गरेर आउँथ्यो क्या दिमागमा। एक दिन म देखाउँछु तिमीहरूलाई पक पक भनेर मनमा नै त्यो भन्थेँ। अनि हिट गरेर हुन्थ्यो। अनि त्यो चिजमा मान्छेले भन्दाखेरि एकदम नराम्रो लाग्ने क्या। अब साँच्चीकै म यस्तो गरिब छु, म यस्तो छु, म उस्तो छु, स्कुलमा पनि त्यसरी उभ्याइरहेको छ पैसा नभएर यताउति भएर। मम्मीलाई भन्दाखेरि मम्मी बिचरा अलिकति पैसा कमाउनु हुन्थ्यो, थोरै पैसा कमाउनु हुन्थ्यो, कसरी मम्मीले देला भन्ने सोच्थेँ क्या। अनि आफूले अब स्कुल पढ्ने एजमा काम पनि नपाउने होइन, सानो एजमा त कसले काम दिन्छ र, काम पनि नदिने। अनि त्यस्तो हुने, आफूले गर्न खोज्दा नि। अनि बिस्तारै बिस्तारै पैसा तिर्न नसकेर यताउति चिज हुँदा हुँदै पढाइबाट डिस्ट्र्याक्ट हुन्छ नि, मेरो डिस्ट्र्याक्ट हट्यो क्या, पुरै हट्यो। अलिअलि जति पढ्न जानेको अलिकति स्मार्टै छु, लेख्न हुन्छ नि अति त्यतिहरू अलिकति जानिहालेँ नै भन्ने कुराहरू आयो। अनि त्यही पनि मैले चाहिँ एक दिन ठानेको थिएँ क्या, जुन स्कुलमा बुलिङ गर, जुन मेरो मम्मीलाई भाडा माझ्नेको छोरा यताउति भनेर भाडा माझ्ने भन्थ्यो, त्यो आमालाई एक दिन म रानी जस्तो फिल गराएर दुनियाँको अगाडि देखाउँछु भनेर सोचेको थिएँ क्या, ठानेको थिएँ।
स्कुलमा पनि थाहा थियो आमाले भाँडा माझ्नुहुन्छ भन्ने चाहिँ स्कुलमा पनि थाहा थियो है?
सबलाई थाहा थियो। त्यही कारणले मेरो बुलिङ मजा उडाउँथ्यो क्या। तर मैले ठानेको थिएँ क्या एक दिन मेरो आमालाई यस्तो गर्व फिल गराउँछु कि दुनियाँले इज्जत गरोस् भनेर। त्यही भएर अहिले मम्मीकै मुखबाट सुन्नु भइरहेछ नि यो कुरा।
हो।
त्यो मैले त्यो ठानेको कुरा मैले गरिरहेको छु। यो त म भन्छु 20% हो है, 80% आउन बाँकी छ। म यस्तो यस्तो राम्रो काम गर्दै जान्छु कि मेरो मम्मीको लागि इज्जत अझै ठुलो पारिदिन्छु क्या। सायद यो बच्चाले ठुलो कुरा गर्यो भन्ने होला, तर मैले यो सोचिसकेको छु क्या।
त्यो त जस्तो सोचे त्यो यथार्थ वास्तविक जीवनमा हुन्छ।
जस्तो सोचेँ म मिहिनेत गर्छु त्यसको लागि, चाहे म 1 वर्ष 2 वर्ष 3 वर्ष जति पनि लाग्न सक्छ, तर त्यसको लागि चाहिँ म यति मिहिनेत गरेर यति ठुलो काम गर्नेछु एक दिन।
हो।
सायद फिल्ममा हिरो नहौँ तर रियल लाइफ हिरो भएर चाहिँ देखाउँछु क्या। जति पैसा कमाएँ म हेल्पतिर हुन्छ नि, मान्छेलाई हेल्प गर्नतिर लाग्छु, यताउतितिर लाग्छु। मलाई फिल्मकै हिरो बनाउनु पर्छ भन्ने छैन। मैले जस्तो मेरो आमा जस्तो दुःखी मान्छेहरू हुन्छ नि, एक न एक दिन म त्यसको लागि चाहिँ काम गरेरै देखाउँछु। र यो हरेक इन्टरभ्यूमा म यो कुरा भन्छु नि होइन, तर त्यो पुरा हुँदाखेरि आफूलाई पनि गर्व फिल हुन्छ र मैले अहिलेसम्म गर्छु भन्ने कुरा चाहिँ गरेको छु क्या।
हो।
एक दिन म वृद्ध आश्रम खोल्छु, जुन त्यो आमा बाउको हुन्छ नि, त्यो आमा बाउलाई यताउति चिजहरू गरेर हुन्छ नि, म पाल्छु होइन, जति सक्दो हुन्छ नि आफूले कमाउने भएर त्यो चिजतिर लाग्छु। र जो समाजसेवी चाहिँ म एउटा राम्रो मान्छे भएर देखाउने छु। किनकि कति मान्छेहरूलाई लाग्छ कि मेरो आमालाई त्यो हुन्छ नि भाडा माझ्ने यताउति भन्थ्यो नि त, तर म यति राम्रो मान्छे भएर देखाउँछु कि सबै मान्छेले त्यो चिज भनेकोमा रिग्रेट गर्छन् क्या, यति राम्रो मान्छेलाई यस्तो भनेछु भनेर।
रिग्रेट त अहिले पनि धेरैले गरिसकेका पनि होलान् नि होइन?
खै गरेँ कि कति मान्छे त्यस्तै हुन्छ।
जस्तो आमा पैसाकै अभावमा छोराले चाहिँ स्कुलमा समेत भेदभाव सहनु परेको चाहिँ हजुरलाई त्यो कुरा चाहिँ थाहा थियो कि थाहा थिएन?
थाहा थियो नि मैले कति दुःख गर्थेँ यसकै लागि। अब के गर्नु, अब जसरी भए पनि अब मिहिनेत त गर्नु पऱ्यो नि यसैलाई ठुलो पार्नको लागि, पाल्नुको लागि। अब त्यो खासै त अब मिहिनेत गर्नु भने त नराम्रो काम होइन नि।
तर हाम्रो समाजले चाहिँ अलिकति अलिक तल्लो स्तरको
अनि आफ्नो बच्चाहरू त पाल्नु पऱ्यो दुःख गरेर होइन। अब मान्छेले अब त्यस्तो घृणा गर्छन् नि अब होइन, गरे पनि अब के गर्नु त, जति पीडा भयो नि सहनु त पऱ्यो।
अब चोट त आफ्नो छ नि मुटुमा होइन, अब भए पनि अब बाँच्नु त पर्ने रहेछ, के गर्नु त, दुःख गरेर भए पनि। त्यो दिन त कति हुन्थ्यो।
कस्तो कस्तो काम गर्नुभयो त्यति बेला?
काम गर्थेँ नि मैले, भाडा मोल्थेँ, सुत्केरी स्याहार्थेँ, कति दुःख गरेँ गरेँ। त्यही त भन्छु मैले, हरेस खानु हुँदैन छोरा, मिहिनेत गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्यौँ। हामी आमा छोरा मिलेर तागत देखाएर बुझेर दुःख भुलेर आज हामी यहाँसम्म बढेको छौँ। त्यही भएर सबैजनाले हामीलाई माया गर्छन् कि, धेरै माया पाएको छौँ अहिले हामीले, धेरै पाएको छौँ।
जीवन चाहिँ के रहेछ त आमा? त्यो अवस्था पनि भोग्नुभयो होइन, धेरै दुःख पनि भोग्नुभयो। आज त यति यति सुखी सम्पन्न हुनुहुन्छ नि त, जे होस् आफूलाई पुग्ने त छ नि त होइन?
जीवन के
के रहेछ त जीवन?
छ
अब दुःख पनि भोग्नुभयो, सुख पनि भोग्नुभयो, के रहेछ यो मानिसको जीवन, के रहेछ?
जीवनमा भनेको के रहेछ भने होइन, हामीले मरेर के लान्नौँ होइन, सकेसम्म हुने मान्छेहरूले यस्तो दुखी मान्छेहरूलाई दया गरून्, धर्म गरून् होइन, माया गरून्। हामी पनि दुःख पाएर भोगेको मान्छे हो, भोलि मान्छेले धन लाँदैन, घर लाँदैन, पैसा लाँदैन होइन, बरु उनीहरूको राम्रो मन छ भने गरिब दुखीलाई माया गरून् होइन, साथ दिउन्। पछि उनीहरूलाई पनि भगवान्ले उनीहरूको मनदेखि उनीहरूले पनि दुवा गर्छन् नि त होइन।
हो हो,
जस्तो मैले अब दुःख पाएको मान्छेलाई गरेँ भने ऊ खुसी भएर मलाई आशीर्वाद दिन्छ नि त, दिँदैन भन्नु त।
दिन्छ। हो।
यस्तो दुःखको बेलामा मलाई उसलाई भोक लागिराखेको थियो होला, लाउन मन, तातो लुगाहरू लाउन मन थियो होला होइन। म चाहिँ पहिलादेखि दुःख पाएर होला, एकदम माया लाग्छ मलाई चाहिँ, आफूले दुःख पाएर होला। त्यो सुत्केरीहरूलाई पनि अब कुनै बुढाहरूले अब मासुहरू खान नदिने होइन, मैले लगेर कपडा दिन्थेँ, मासु किनेर लगिदिन्थेँ खानु भनेर होइन। त्यति बेलामा कति खानु मन लाग्छ भन्नु त,
त्यति बेला तपाईँहरूसँग सम्पत्तिको नाममा केही पनि थिएन होइन? अनि त्यही तपाईँले जति दुःख गर्नुहुन्थ्यो त्यही दुःख गरेर आफ्नो छोरा हुर्काउनु भयो है।
केही पनि थिएन।
कतिको दुःख अलिक गाह्रो हुँदो रहेछ क्या आमा, एउटा आमा भइसकेपछि आफ्नो दुःख लुकाएर आमाको भूमिका निर्वाह गर्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
आमा भनेको बहादुरी हुनुपर्ने रहेछ। जस्तो अब दुःख पीडा भुलेर है अगाडि बढ्छु नै भनेर मैले सोचेको। म हेर्दा यस्तो भए पनि है मेरो मुटु चाहिँ डरै थियो। म जस्तो भोगेर भए पनि म एक दिन मेरो छोरा नै राम्रो बन्छ, हामी राम्रो मान्छे हुन्छौँ भने यसले पनि सानोदेखि ज्ञानी थियो है, भरोसा पनि लाग्थ्यो मलाई के। यसले भन्थ्यो, मैले धेरै ठाउँ भनेको छु है, रानी नै बनाउँछु भन्थ्यो कि बच्चैदेखि।
पहिले सानैदेखि भन्नुहुन्थ्यो है?
खै कसरी रानी बनाउँछु भन्नु बच्चै छ है। अनि कस्तो आफूलाई हुन्थ्यो कि
तपाईँलाई विश्वास लाग्थ्यो अब सानो बालखाले भनेको कुरा अब?
यति सानो बच्चाले रानी बनाउँछु भन्छ, रानी भन्ने केलाई थाहै छैन, थाहा थियो कि थिएन। अनि मैले भने बाउले त रानी बनाएर गयो, तैँले मलाई कसरी रानी बनाउँछस्? बिचरा यो बच्चा थियो है। अनि यसलाई थाहा रहेन, रानी भनेको के हो मम्मी भन्नु। रानी भनेको बुढा मरेकोलाई रानी भन्छन्। यस्तो यस्तो दुःख कुरा भोग्दै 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 आज यहाँसम्म आयौँ है। जो होस् मेरो छोरा यस्तो हुन्छ भन्ने सोचेको थिइनँ है। यहीसँग पढेको, यहीसँग डान्स सिकेको मान्छे अहिले बाटोमा देख्छु है, त्यो बाटोमा देख्दाखेरि मलाई कस्तो मन लाग्छ। यसको साथीहरू त्यत्रो घर भएको, गाडी भएको, बाइक भएको मान्छेहरू है, यहीसँग डान्स सिक्ने, यहीसँग पढेका, त्यो सडकमा देख्दा कस्तो लाग्छ मलाई है, मेरो नै मुटु कस्तो हुन्छ ल भनेपछि
पालो सबैको आउँछ भन्ने चाहिँ त्यहाँबाट पनि तपाईँले महसुस चाहिँ गर्नुभयो।
मेरो छोराले चाहिँ जे होस् अब गलत बाटो चाहिँ सोध्दै सोधेन कि, किनभने यो अब बच्चैदेखि दुःख पायो, अब यो भगवानै जस्तो लाग्छ मलाई साँच्चै भन्नु। कसरी आमाको दुःख बुझेर त्यसरी स्याहारेर फकाएर राख्छ, कसै बच्चाले राख्छ त बच्चैदेखिको। अनि भयो नि मैले अब कहिलेकाहीँ त भगवान्ले नै मलाई जिन्दगीको सहारा दिएको होला आज। अनि त्यही भएर त मलाई बाटोभरि ढोग्ने बनायो। अब विदेशतिर होस् जहाँ पनि होस् सबै रोएका छन् हाम्रो आमा छोराको कहानी, दुःख कसरी अगाडि बढ्यौँ, दुःख पीडा भुलेर होइन। यसले मलाई साथ दियो, मैले यसलाई साथ दिएँ, कहिले खुसी रिसाएनौँ, खुसी भयौँ, अगाडि बढ्यौँ। मम्मी यहाँ यसो भन्नु ल, डायलगहरू सबै सिकाउँछ होइन, अनि छेउमा राख्छ, गाना सिकाउँछ।
हजुर।
अब त्यस्तो ऱ्यापहरू अब म गाउँको मान्छेलाई त कसरी गाउन सक्छु होइन।
कतिको गाह्रो भयो त्यो सुरुवाती दिनहरूमा चाहिँ? अब एउटा हामी गाउँमा बस्ने विशेष गर्दा लोकदोहोरीहरू बढी सुनिन्छ होइन, त्यो लोकदोहोरी सुनिरहेको मान्छेलाई यो ऱ्यापहरू भन्ने त अलिकति त्यति धेरै ज्ञान हुँदैन क्या।
कस्तो गाह्रो हुन्छ नि। फेरि मलाई चाहिँ खासै फेरि यो लोकदोहोरी भनेको खासै म पढे लेखेको पनि छुइनँ, त्यो भाषाहरू सबै बुझ्छु कि है मलाई चाहिँ।
होइन, त्यो त हाम्रो त सानैदेखि हामीले गाउँघरमा पनि सुन्दै आएको हुन्छौँ नि त।
गाउँघरमा त अब लोकदोहोरी भनेको अब हामीले कुन गाउँथ्यौँ भने हाम्रो पालामा के गीत थियो है,
एउटा सुनौ न आमा, त्यो याद छ भने आज अब तपाईँ ऱ्याप गाइराख्ने मान्छे आज लोकदोहोरी सुन्दा चाहिँ आमाको मुखबाट।
चलेछ बतास सुस्तारी मनै सरर, भरोसा छैन जीवनको बिताउँ हाँसेर भन्ने त्यो गीत हाम्रो पालामा थियो है, त्यो गाउँथ्यौँ हामीले। अब अहिले त ऱ्यापे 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 मेरो छोरा ट्यापे, अब यो गीत अब जुन हामी भाइरल भएको भनेको चाहिँ होइन, भाइरल त हामी थियौँ, तर जुन यो तिम्रो बुढा विदेशमा हो भनेर मलाई
हजुर। विशेष चिनाएको चाहिँ त्यसले नै होइन?
फेरि त्यो गीत मैले सुनेको पनि थिइनँ।
ए अँ।
मम्मी आउनु भन्नु, अनि किन भने यो गीतमा हामी भिडियो बनाऊँ भन्नु है। अनि बाटोमा लगो, हामी जहाँ पनि हुन्छौँ क्या बाटोमा, जहाँ पनि म लजाउँदिनँ क्या।
हजुर।
अनि यसले सिकायो, त्यो भिडियो बनाएपछि त अनि देशै खाएछ।
हजुर।
मलाई नि अचम्म लाग्यो है, यसले सिकायो मैले बनाएँ। अनि पछि फेरि मेरो चोइसमा एउटा बनाऊँ न त भने, ए तेरो दिमाग खुस्किएको हो, तेरो दिमाग खुस्किएको हो, यति खुस्किएको होइन भने अरूको चासो गर्ने त बाउलाई को हो। मात्र दुईवटा बनाएपछि त राम्रो त्यसले।
त्यसपछि चाहिँ एउटा सफलताको बाटो सिँढी चढियो भन्ने लाग्यो होइन? जस्तो तपाईँ एकान्तमा रोइरहँदा चाहिँ अर्जुनले देखेको पल चाहिँ हजुरलाई सम्झना छ कि छैन?
म एकान्तमा रुनु भनेको अब त्यो बुढा नहुँदाखेरि अब यो सानै थियो, दिउँसो रुन्न थिएँ।
हजुर। अर्जुन त्यति बेला हुँदैन।
यसले हेर्नु त मलाई राति पनि हेर्थ्यो, दुई तिनचोटि हेर्थ्यो, मम्मी रोएको छ कि सुतेको छ भनेर।
हजुर।
अनि जा न जा, म सुत्छु क्या रुन्न भन्छ, सुमसुमाउँदै जान्थ्यो होइन। अनि यो सुतेपछि चाहिँ अब मनमा पीडाहरू हुने होइन, त्यस्तो भन्दै भन्दै अब अहिले पनि फकाउन थाल्यो, मम्मी म तपाईँलाई पाल्छु, माया गर्छु, म ठुलो मान्छे बन्छु भन्नु थाल्यो।
तपाईँ रोएको देखेर?
अब मेरो छोरा सानै छोराले यस्तो भन्न थाल्यो, अब म रुनु पनि हुँदैन, यसलाई पनि तनाव हुन्छ है भनेर चाहिँ अनि म अगाडि बढेँ, रुइनँ कि आँसु देखाइनँ। अब बच्चै चाहिँ आँसु देखाइरह भने त यसलाई पनि अब तनावै हुन्छ नि त।
झन् तनाव हुन्छ होइन?
अब यसलाई पनि खुसी दिनु पऱ्यो मैले, अब म रोएँ भने यसलाई पनि तनाव हुन्छ, अगाडि बढ्नु सक्दैन। अनि त्यही पीडा आँसु लुकाएर हामी अगाडि बढ्यौँ त्यसरी।
जस्तो आज अर्जुनमा चाहिँ बुवाको के गुण देख्नुहुन्छ?
हजुर,
आज अर्जुनमा चाहिँ बुवाको कुन गुण देख्नुहुन्छ के?
कुन रोग?
गुण कुन गुण देख्नुहुन्छ?
रोकाएर गुण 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 मम्मीले अलिक काम कम सुन्नुहुन्छ।
बुवाको जस्तो गुण चाहिँ के देख्नुहुन्छ आज अर्जुनमा?
गुण भनेको त अब बुढा भनेको त जस्तो भए पनि होइन, जाँड खाने बौला पागल भए पनि बुढा भनेको त बुढै होइन। अब हाम्रो जीवनसाथी भनेको नै बुढा हो। अब बुढा नहुँदाखेरि
मैले भन्न खोजेको
तपाईँले बुझ्नु भएन क्या,
चाहिँ बुवाको बानी चाहिँ अर्जुनमा केही देख्नुहुन्छ कि हुन्न? बुवा जस्तै बुवाले जुन व्यवहार गर्थे अर्जुनले त्यो
मेरो बाबा जस्तो बानी छ कि छैन बाबा?
बानी चाहिँ भनेको यसले अह कुनै मिल्दैन।
बानी चाहिँ केही कुरा मिल्छ कि मिल्दैन भन्न खोजेको? मिल्दैन है? किन होला त?
किन मिल्दैन? मिल्दैन। यसले चाहिँ जस्तो उसले मलाई खानेकुराहरू मलाई कुन मनपर्छ त्यो खानेकुरा ल्याइदिने होइन। अनि यसलाई चाहिँ मैले त्यो चाहिँ मलाई अलिक लाग्छ कि त्यो मलाई बारा मनपर्ने होइन, अनि निम्की मनपर्ने, अनि जुन जुन मलाई खानेकुरा ल्यान, तेरो ड्याडले त मलाई यस्तो खानेकुरा ल्याइदिन्छ, तँ पनि लिएन, तर जे होस् माया चाहिँ लास्टै गर्ने होइन। मलाई कुन कुन खानेकुरा मनपर्छ त्यही त्यही बोकेर आउने बेलुका कामबाट आउँदाखेरि
कसले? अर्जुनले कि श्रीमानले? बाबाले?
बाबाको कुराबाट, बाबाको कुरा
बाबाले। अनि यसलाई मैले अस्ति भने मलाई बारा एकदम मनपर्छ कि, अनि लिएन भने अनिखेर ल्याइदिन्छ, जस्तो खानु मन लाग्यो नि ल्याइदिन्छ।
त्यस भन्नु चाहिँ पर्यो।
भन्नु चाहिँ पर्छ, भन्छ मम्मी तपाईँ के खाने भन्छ जहिले पनि। बेलुका डान्स क्लास जान्छ, भन्नु है तपाईँ के खान्छ भन्छ। मलाई चाहिँ त्यो ससेज र अचार चाहिँ मनपर्छ, खासै अरू पसलको खानेकुराहरू चाहिँ त्यति खासै मन पर्दैन।
हजुर।
बिहान बेलुका चाहिँ भातै खानुपर्छ होइन। अनि यो त अब अहिले बिचरा मेरो छोराको माया लाग्छ कि, त्यो पानी र तेल पनि थिएन है, त्यो गुन्द्रुक यति यति थियो, अनि त्यो भात पनि चामल पनि थिएन, यति त्यो गिलो भात पकाएको।
हजुर।
अनि त्यो दिँदाखेरि मुतेको झोल खान्न भन्यो कि यसले।
त्यस्तो नि भन्नु भएन?
त्यति बेला आफ्नो काम पनि थिएन है, कस्तो टेन्सन भयो मलाई त, भोक लागेको थियो खाएँ है, भात खाएन, अब पैसा पनि थिएन, काम पनि थिएन है।
हजुर।
त्यति बेला अनि त्यो चाहिँ मलाई कति याद आउँछ कि यसले भनेको। अब अहिले कस्तो कस्तो खान पाएँ मेरो छोराले, काम गरो मिहिनेत गरो, अब अहिले कोठाभित्रै मगाउँछ खान्छ, एकदम खुसी लाग्छ मलाई चाहिँ। त्यस्तो अब मुतेको झोल खान्न भन्ने मान्छे है, अब यस्तो यस्तो ठाउँमा पुऱ्यायो।
आज होइन।
अब जुन ठाउँमा हामीले कति ठाउँमा इन्टरभ्यू दिइसक्यौँ होइन, जुन अस्ति त्यो जेनजी आन्दोलनको बारेमा भिडियो बनायौँ है, अब यसलाई पिटेँ है, पिट्दाखेरि यसले यसको कति सपोर्टले, आखिर हामीले बच्चाहरूकै लागि बनाएको थियो नि त, बुझ्ने मान्छेलाई त होइन।
हजुर, हो नि, हो नि, हो।
मैले त यसलाई भन्दै थिएँ नबनाऊँ यस्तो नेताहरूको बारेमा भने, मम्मी बनाऊँ न, त्यही झोले ग्याम म्याचिस झोलेहरू ब्याड बिच, अनि यो चाहिँ भुस्या कुकुर, केपी ओलीको फोटो देखाएर भुस्या कुकुर है।
ए मम्मी धेरै
अनि मलाई त
नाम नलिनु,
केपी ओलीको त नामै नलिने भन्ने कुरो भएको छ होइन?
नाम नलिनु नलिने फेरि फस्छ।
हामी
त्यो डिलिट गरे पनि गर्नु है।
ठिक छ अब त्यो
मैले त्यसलाई भन्दै थिएँ नबनाऊँ भनेर, यसैलाई कुटेँ हेर्नु है।
अब त्यो केस त्यत्तिकै डिसमिस भयो होइन?
डिसमिस भएछ। तर नाम चाहिँ नलिनु फेरि फस्छ अब त।
त्यो डिलिट गर्नु न।
आएन, त्यो अब सकिसक्यो, त्यो अब बितिसकेको कुरो।
त्यो पार्ट राख्नुहुन्न, तपाईँ बोल्दै हेर्नु।
जस्तो पैसा भन्ने चिज चाहिँ के रहेछ आमा?
पैसाले सबै किन्न पाउँछ, जन्म दिने आमा किन्न पाउँदैन होइन, त्यो पनि बनाउने।
अहिले त पैसा भयो भने आमा पनि किन्न पाइन्छ भन्छन् धेरै मान्छे त।
अहिले त पाइन्छ, अहिले त त्यो पनि पाइन्छ, सबै किन्न पाइन्छ, घर सबै संसारै किन्न पाइन्छ, तर पैसाले जन्म दिने आमा चाहिँ किन्न पाउँदैन। किनभने आमा भनेको त आमा नै हो। अब बाउ भनेको त अब काममा जाने कहाँ जाने, दुई दिन दुई चार दिन दुई चार महिना हराउने नआउने हुन्छ होइन। आमा भनेको त धरती हो, कति पीडा सहेर बस्नु त आमाले, जसले भने पनि थुके पनि किल्चे पनि सरापे पनि होइन, यो त्यस्तो यस्तो उस्तो भन्छन् हेप्छन् होइन। आफूलाई मनमा जति भए पनि अब के गर्ने त, नसुने जस्तो गरेर पनि बाँच्नु त पऱ्यो नि, मनमा त जति छ छ नि। अहिले त्यो सम्झिँदा अहिले हामीलाई कति देख्छन्, कस्तो ठाउँमा आयौँ, कस्तो ठाउँमा पुऱ्यायो मेरो छोराले। ससुरहरू पनि कति गह्रो भनेका होलान् क्या।
माइतीबाट चाहिँ साथ सपोर्ट थिएन हजुरलाई?
माइतीमा मेरो बुवा आमा हुनुहुन्न, साथ सपोर्ट छ, बुहारीहरू छन्, दिदीबहिनीहरू छन्, भाइ छ विदेशमा, फोन गरिरहन्छ। मलाई माइती चाहिँ बुवा आमा नहुँदा जान मन लाग्दैन।
धेरै वर्ष भइसक्यो है झापा नजानु भएको?
थुप्रै वर्ष भयो बोलाइराख्छन्, आउनु भन्छन्। अब भाइले पनि जान, कहिलेकाहीँ त कति जान मन नलागेको भन्छ। अनि अब तँ आइज अनि जाम्ला नि भन्छु, भाइ विदेशमा छ, फोन गरिरहन्छ आइतबार आइतबार होइन। माया गर्छ नि भाइले त, मलाई त आमा जस्तै माया गर्छ।
जस्तो श्रीमान गुमाइसकेपछि चाहिँ समाज परिवारबाट चाहिँ तिरस्कार कतिको सहनु पर्यो कि परेन?
पऱ्यो नि,
पर्यो है। के भन्थे
के भयो भयो जीवनमा, कस्तो भयो के भयो, कसरी यहाँसम्म आयौँ होइन, सोच्न पनि सक्दिनँ म।
ती दिनहरू सम्झिँदा आज है? जस्तो अर्जुनजी, दुःखले चाहिँ मानिसलाई के सिकाउँदो रहेछ क्या? आज दुःख नभएको भए होइन, तपाईँ पनि सानैदेखि अलिकति हुने खाने परिवारमै हुर्किएको भए आज तपाईँ पनि यो अवस्थामा हुनुहुन्थेन होला। जुन तपाईँले भन्नुभयो मेरो साथीहरू आज सडकमा 10 रुपियाँ माग्दै हिँडेको छन् भन्नुभयो। आज त्यति बेला चाहिँ तपाईँ पनि अलि हुने खाने परिवारमा हुर्केको भए आज तपाईँ पनि त्यो ठाउँमा हुनुहुन्थ्यो होला सायद। भनेपछि दुःखले मानिसलाई चाहिँ के सिकाउँदो रहेछ क्या?
अब दुःखले अब मलाई मेरो इक्जाम्पल मात्रै दिन्छु है। अब कति मान्छे त अब त्यो धनीको छोराछोरी पनि राम्रो पनि छन्, नराम्रो भन्न मिल्दैन। कति मान्छेहरू अब बिग्रेको पनि छन्, सबै मान्छेलाई भने होइन। अब जस्तो मलाई चाहिँ के सिकायो भने चाहिँ जस दुःखमा नि खुसी हुनुपर्छ भन्ने सिकायो क्या, त्यो चिज सिकायो। दुःखमा हामी झन् दुःख मान्दै गयौँ भने हामीलाई भित्रभित्र त्यो चिजले खाँदै जान्छ। हामी दुःखमा नि खुसी हुन सिक्यौँ भने हाम्रो मनोबल, हाम्रो ताकतहरू बढ्दै जान्छ। दुःख हाम्रो लाइफमा मात्रै होइन, सबैको लाइफमा हुन्छ भने दुःख एउटा लाइफको हिस्सै भइसक्यो क्या। आज दुःख छ भने भोलि खुसी आउँछ, भोलि खुसी छ भने पर्सि दुःख आउँछ। दुःख सुखको जिन्दगीमा दुई बाटो जिन्दगीमा आउँछ नै।
दुई पाटोको होइन, एउटा सिक्काको दुई पाटो भने जस्तै।
तर म चाहिँ भगवान्हरूमा विश्वास गर्छु क्या, अब हुन्छ नि भगवान्हरूमा विश्वास गर्छु। अनि म भगवान्हरूसँग कस्तो अब फेरि मान्छेहरूलाई के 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 लाग्ला, मनमा नै कुरा गर्छु क्या, भगवान् चाहिँ यताउति भन्दै हुन्छ नि, शिवजी भगवान्लाई मान्छु। जस कुरा गर्छु क्या भगवान्हरूसँग, भगवान् चाहिँ यस्तो राम्रो हो कि नराम्रो हो, यताउति चिजहरू दुःख सुखको अब मन्दिरमा होस् यताउति चिज होस् कुरा गर्दै जान्छु क्या। अनि त्यो चिजहरू एक्लै भएको भएर अब सबैको अगाडि त गर्दिनँ, केटा मान्छे लाज भइहाल्छ होइन।
एकान्तमा?
त्यही पनि भगवान्लाई त एकदम मान्छु र भगवान् छ जस्तो पनि लाग्छ है। भगवान् हुनुहुन्छ र राम्रो काम गऱ्यो भने राम्रै फल आउँछ, नराम्रो काम गऱ्यो भने नराम्रै आउँछ। यदि मैले नराम्रो गरेँ भने मसँग नराम्रै नै होस् भन्छु म। यदि मैले नराम्रो काम गरेको छु भने भगवान्ले मलाई सजा दिएर नराम्रो नै होस् मसँग भन्छु। यदि म राम्रो काम गर्दैछु भने भगवान्ले पनि मलाई सपोर्ट गरेर राम्रो काम होस्। त्यही भएर राम्रो कामतिरै लाग्छु। नराम्रो यदि काम भयो भने नि मसँगै नराम्रो भइहाल्छ। र त्यही हो, अब राम्रो काम चाहिँ गर्दै जान्छु भनौँ।
के कारणले चाहिँ भगवानमा विश्वास हुने बनायो तपाईँलाई?
अब मान्छेलाई जति दुःख पर्छ
सम्झिने भने त अन्तिममा भगवान नै हो, होइन?
भगवान्लाई हो क्या दाइ, दुःख पर्दाखेरि भगवान्लाई सम्झिने हो।
हो, होइन?
अनि त्यसरी नै भगवान्सँग जस बन्डिङ राम्रो हुँदै गयो, अब भगवान्लाई झन् मान्दै गएँ, भगवान्को अब बारेमा बुझ्दै गएँ, अब हुन्छ नि भगवान्को बारेमा पढ्दै गएँ भनौँ, अलिकति रिसर्च गर्न थालेँ भगवान्हरूले हुन्छ नि के के गर्नुभएको छ, अब श्रीरामको बारेमा हुन्छ नि, अब शिवजीको बारेमा।
पुस्तकहरू पनि पढ्ने गर्नुहुन्छ?
त्यस्तो धेरै चाहिँ पढ्दिनँ होइन, अब किन झुट बोल्नु है, त्यस्तो धेरै चाहिँ पढ्दिनँ। जस हुन्छ नि रिसर्च, अब गौतम बुद्धको बारेमा बुझ्दै गएँ, उहाँको हिस्ट्रीहरू हेर्दै गएँ, चिजहरू अब बुझ्दै गएँ भगवान्हरूले के के गर्नुहुन्छ अनि भगवान्हरूसँग कति शक्ति छ भन्ने चिजहरू बुझ्दै गएँ। जस भगवान्लाई चाहिँ मान्छु, तर मलाई त्यो बाबाजी बन्न चाहिँ होइन, जस मान्छु अब आफ्नो भगवान् छ, भगवान्ले राम्रो काम गर्यो भने राम्रै हुन्छ, नराम्रो काम गर्यो भने नराम्रै हुन्छ भन्ने चाहिँ थाहा छ।
जस्तो आमाको कुन सङ्घर्षले चाहिँ आज पनि तपाईँलाई काम गर्दा चाहिँ बल दिन्छ क्या? मेरो आमाको सङ्घर्षले चाहिँ आज पनि म यो काम गर्दाखेरि चाहिँ मलाई छुट्टै इनर्जी आउँछ भन्ने त्यो कुन आमाको कुन सङ्घर्ष देख्दा चाहिँ?
अब यहाँ म भन्छु है, कस्तो राम्रो कुरा छ कि यो कुरा चाहिँ। मेरो मम्मी टक्क बिहानदेखि बेलुकासम्म काम गर्नुहुन्थ्यो एउटा मोमो पसलमा। आफूले खाएको छ कि खाएको छैन थाहा छैन, तर जहिले त्यो मोमो पसलबाट मलाई मेरो लागि केही चिजहरू ल्याइदिने, खानेकुराहरू ल्याइदिने क्या। अनि आफ्नो खानामा हुन्छ नि थोरै राखेर मेरोमा धेरै हुन्थ्यो। अब आफू त सानो मान्छे होइन, त्यतिखेर बुझिँदै आफूले गमगमी खायो, त्यही आमाको भएको पार्ट पनि मन पऱ्यो भने मिठो लाग्यो भने खान्छस् छोरा भनेर दिने क्या।
मिठो लाग्यो।
त्यस्तो हुन्छ आमा क्या भगवान्। त्यही भएर त आमालाई म भगवान् मान्छु। आफू भोके बसी बसी पनि कति बिहानदेखि बेलुकासम्म भोके बसेको छ, त्यो छोराले टन्नै खाएको छ, त्यही पनि
तपाईँलाई थाहा हुन्थ्यो आमा भोकै हुनुहुन्छ त्यति बेला मेरो लागि चाहिँ यसरी?
मैले अहिले बुझ्दै जाँदा चाहिँ थाहा भयो क्या, अहिले बुझ्दै जाँदा थाहा भएको त्यतिखेर आमा कति भोके हुँदो रहेछ, आमा बिहानदेखि बेलुकासम्म मिहिनेत गरेर आउने। अब त्यतिखेर त बच्चा थिएँ, अब बच्चा बेला त नादानै हुन्छ अलिकति होइन। अनि त्यही पनि अब आमाले आफ्नो थालबाट झिकेर आफ्नो छोराछोरीको लागि हाल्दैन क्या। अहिले पनि गर्छन् कति बच्चाहरूको त्यो आमा बाउले गरिरहेको हुन्छन्, त्यो रियलाइज गर्नु भन्छु म त है। आफ्नो छोराछोरीलाई त्यही रियलाइज गर्नु, छोराछोरीहरू आफ्नो बाबुआमालाई हाम्रो लागि कति मिहिनेत गरेर आएको हुन्छन् र कति चिजहरू भएको छ क्या, तपाईँहरूसँग पनि भएको होला, हुन्छ कि यो हुन्छ यो चिजहरू।
छ, त्यो त हाम्रो समाजमा हुन्छ, नेपाली समाजमा त्यो भइरहेको कुरा नै हो नि।
यो चिजलाई चाहिँ सबैजनाले बुझेर आफ्नो आमा बाउलाई सम्मान गर्नु होला भन्छु क्या, इज्जत गर्नु होला, थर्काएर नबोलिदिनु। अब आमा बाउले थर्कायो भने पनि सुनिदिनु क्या, हाम्रै लागि भने हो। अब कति मान्छेले थर्कायो भन्दैमा थर्काउनु पर्दैन क्या। भगवान्लाई तपाईँहरूले थर्काउनुहुन्छ, मुख सान्नुहुन्छ, गाली गर्नुहुन्छ, गर्नुहुन्न नि। आमा बाउ पनि एक किसिमले भगवान् हो नि त। एक म अब फेरि हल्का विवादमा पर्न पनि सक्छु, यो क्वेसन चाहिँ म भनिदिन्छु है त। जस्तो भगवान् त हामीले देखाएको छैन, तर हामीलाई यो संसारमा ल्याउने हाम्रो आमा बाउ त देखाएको छौँ नि त, हो कि होइन?
देखाएको छैन।
त्यही कारणले आमा बाउको पूजा गर्न नसके नि आमा बाउको कदर गर्नु, आमा बाउको कदर गरेर आमा बाउलाई भगवान् जसरी लड्डुहरू भगवान्लाई चढाउन जानुहुन्छ, के के गर्नुहुन्छ त्यो ठिक छ चढाउनु, तर त्यही अलिकति पैसाले आफ्नो आमा बाउलाई के चाहिन्छ, के चिजको कमी छ त्यो चिज पनि हेर्नु। आमा बाउलाई नराम्रो नसोच्नु, नराम्रो नगर्नु, त्यही हो म त यही भन्छु अहिलेको जेनेरेसनहरूलाई।
तर आजको समाज हाम्रो यति आफ्नो आमा बाउसँगको सम्बन्ध होइन यति टाढिँदै गइरहेको छ कि विशेष गरी त अहिले झन् यो वैदेशिक यात्राले गर्दा चाहिँ सम्बन्धलाई यति टाढा बनाइदिएको छ कि अहिले चाहिँ विशेष गरी छोराछोरीले आफ्नो आमा बुवालाई चाहिँ मेसिनको रूपमा प्रयोग गर्न थाले क्या होइन। यो भन्दाखेरि कस्तो सुनिन्छ कि, तर अब छोराछोरी के अरे छोरा बुहारी विदेशमा छ, जब एउटा बच्चा उनीहरूले चाहिँ बालबच्चा जन्माइसकेपछि आफ्नो आमा बुवालाई चाहिँ स्याहार गर्नको लागि चाहिँ विदेशमा बोलाइरहेका हुन्छन् क्या।
नराम्रो सुन्नु मलाई कमेन्टहरू आइरहेको हुन्छ है, बिहेपछि हेरौँला भन्छन् क्या, बिहेपछि हेरौँ न कतिको माया गर्छन् भनेर।
उम्,
आमा बाउलाई त बिहेपछि होइन सधैँ माया गर्नुपर्छ नि। मलाई त मान्छेहरूलाई लागेको छ मैले बिहे गरेपछि मैले अहिले जति इज्जत गर्छु जति माया गर्छु त्यो गर्दिनँ होला भनेर क्या।
उम्।
ए भगवान्, म यति म्याच्योर छु कि है, म यति म्याच्योर छु कि मेरो आमालाई बिहेपछि चाहिँ म कसरी त्यो साइड हुन्छ।
धेरै त्यो समाजमा देखिरहेका छौँ नि त। अँ, अँ, अँ,
यदि म बिहे गर्छु भने जसले मेरो आमालाई माया गर्छ त्योसँग पो बिहे गर्छु त। जसले मेरो आमाको इज्जत गर्दैन, माया गर्दैन, मेरो आमाको कामलाई सम्मान गर्दैन, म त्यो मान्छेसँग किन बिहे गर्नु?
उम्।
चाहे जोसुकै केटी आओस्, जसुकै हुन्छ नि, राम्री आओस्, धनी आओस्, मलाई मतलब छैन। जो मान्छेले मेरो आमालाई कदर गर्छ, मैले जति इज्जत गर्छु त्यो मान्छेलाई म ल्याउने हो।
तपाईँले बुझ्नुभएको छ नि त महत्त्व।
अँ अँ
आमा भनेको के हो होइन? सानैदेखि एउटा महत्त्व बुझ्नु, जसले महत्त्व बुझेको हुन्छ त्यसलाई पो थाहा हुन्छ नि त।
बरु म बिहे नै गर्दिनँ, साँच्चै कुरा भन्ने हो भने मेरो आमाले कसैले इज्जत गर्दैन, केही गर्दैन भने म बिहे नै गर्दिनँ, म बसौँला यतिकै, के भयो त?
अँ, अँ, अँ,
आमाको लागि बाँचे हो, आमा मेरो लागि बाँचे हो, म आमाको लागि नै मरौँला, आमाको लागि नै मिहिनेत गरौँला। मलाई बिहे गर्न के खाँचो? कति मान्छेहरू अब केटीमा लाग्ला, उयसमा लाग्ला, त्यो भन्ला होइन।
उम्,
म त्यति पापी पनि छैन कि जुन त्यो आमालाई अब एउटा केटी ल्याएर आमालाई त्यो हुन्छ नि जुरुम जसरी गरौँ, जुन आमाले भोको पेट मलाई पालेको, मलाई खुवाएको, मलाई माया गरेको, त्यो आमालाई म त्यस्तो गर्दिनँ।
अँ, अँ।
र कति मान्छेहरूले चाहिँ गरेको होला, त्यही भएर मलाई त्यस्तो तिनीहरूले गरेको होला अनि त्यही भएर मलाई त्यस्तो कमेन्ट गर्छन्।
गरेको धेरै धेरै मान्छेले। अँ, हो। उम्, अँ,
अनि मैले यसो बुझ्दै जाँदाखेरि सबैलाई नभनौँ है, कति मान्छेहरू त दुःख पारै विदेश गएको हुन्छन् है।
उम्।
अब मैले
होइन, प्रायः जसो चाहिँ अलिकति अलि विकसित देशहरूमा जानेले चाहिँ त्यो व्यवहार गरिरहेका हुन्छन् कि।
जो जो विदेशमा हुनुहुन्छ म तपाईँहरूलाई गलतै भनेको होइन, हजुरहरू हुनुहुन्छ भने आफ्नो यसो फर्केर तपाईँ के सोच्नु भनेपछि जब तपाईँहरू सानो हुनुहुन्थ्यो, तपाईँ हिँड्न सक्नु हुँदैन थियो, बोल्न सक्नु हुँदैन थियो, त्यो आमा बाउले कसरी बोल्न सिकाए, कसरी हिँड्न सिकाए, कसरी चल्न सिकाए, जब तपाईँ अनि पढ्नको लागि पैसा खर्च गर्नको लागि कति मिहिनेत गरे होइन, त्यो चिजहरू सम्झेर हो यार यो त गरेको थियो, अहिले म हिँड्न सकिरहेको छु, म कमाउन सकिरहेको छु, बोल्न सकिरहेको छु, विदेशमा या जे होस् हुन्छ नि गरिरहेको छु भन्ने सोच आयो भने चाहिँ म त के भन्छु भने चाहिँ अब चाहिँ बुझ्नु अनि आमा बाउलाई त्यही चिजको लागि भए पनि कदर गरेर हल्का अलिक बढी माया गर्नु।
उम्, उम्, उम्।
हाम्रो आमा बाउले हामीबाट चाहने भनेको पैसा, धन सम्पत्ति केही पनि होइन क्या, माया हो, माया हो।
माया। उम्।
र आफ्नो बच्चाले राम्रो गरोस्, यदि नराम्रो गरेछ भने करोसन् पनि, त्यो कराउ हुन्छ नि, कति सुतेको, कति अल्छी भएको, के के गरेको, त्यो काहीँ काम छैन, नलायक छैन, हाम्रै लागि भनेको हो नि त। हामी उठ काम गर, लायक हो, त नलायक छस् भनेको, मलाई नि भन्नुहुन्थ्यो जब म नलायक थिएँ, मलाई भन्नुहुन्थ्यो।
हो, हो, हो। अँ, अँ, अँ। त्यो जसले पनि हो। आमाहरूले भन्ने नै त्यही हो, उहाँको कर्तव्य पनि हो नि त।
कर्तव्य हो, लायक बन्नु नि त, लायक बन्नु, मिहिनेत गर्नु, आमा बाउलाई पाल्नु, लायक बन्नु पऱ्यो नि त दाइ।
अँ, अनि अनि अँ। जस्तो आमा हजुरलाई चाहिँ कतिको डर लाग्छ छोराले बिहे गरिसकेपछि कतै मलाई पनि अरूको पनि देखिरहेकै हो, मेरो पनि त्यही अवस्था आउँछ कि?
धेरैको देखेको छ, देख्न चाहिँ है
अँ,
लाग्छ नि। अब अहिले यति धेरै माया गर्छ, इज्जत गर्छ, खाएको नखाएको सबै हेर्दै गर्छ।
अँ, उहुँ,
अब सबै त्यस्तो राम्रो हुँदैनन् होइन, कोही राम्रो कोही नराम्रो हुन्छ।
उम्,
यसले पहिल्यैदेखि भन्थ्यो, मसँग आउनेले मलाई भन्दा मेरो आमालाई माया गर्नुपर्छ भन्थ्यो कि।
उम्,
एक दिन मैले सुन्थेँ क्या, मोबाइलमा कुरा गरिरहेको रहेछ।
अँ।
धेरै पल्लो खोलेर
ए भनेपछि लभमा लभ परेको रहेछ भनौँ न।
कुरा गरेको रहेछ, अनि यसले गरेको रहेछ, मैले सुनेँ क्या।
अँ, अँ, अँ।
अनि त्यो सुन्दाखेरि मलाई त कस्तो लाग्यो कि
के कुरा भइरहेको थियो त्यति बेला याद छ तपाईँलाई?
मसँग आउने केटीले मलाई भन्दा मेरो आमालाई बढी माया गर्नुपर्छ भन है।
अँ। ए अँ, अँ, अँ,
अनि मैले झट्टै सुनेँ कि कस्तो खुसी लाग्यो कि यो त अहिले त्यति बेला त सानै पनि थियो, यतै
ए अँ। कति वर्ष अगाडिको कुरा?
17-18 वर्ष त
18-19 वर्षको थियो कि 17-18 वर्षको थियो है।
ए हजुर, हजुर।
अन्त केटीसँग कुरा गरिरहेको रहेछ, मम्मीलाई त थाहा छैन भनेर यसले कुरा गरेछ।
को केटी रहेछ तपाईँले पछि केही थाहा पाउनुभयो कि भएन?
ए
हँ? को केटी रहेछ त्यो बोल्ने चाहिँ तपाईँले पछि थाहा पाउनुभयो कि भएन?
को केटी हो म चिन्दिनँ। यसले चाहिँ मसँग आउने केटीले मलाई भन्दा बढी मेरो मम्मीलाई माया गर्नुपर्छ भन्नु कि।
लाज लाग्यो।
अँ, अँ,
अनि मलाई त कस्तो खुसी लाग्यो है। अनि त्यस्तो कुरा गर्छ यसले त, अब ल्याएकै छैन, कुरामै त्यस्तो भन्छ भनेर कस्तो खुसी लाग्यो कि त्यति बेला त मलाई त।
अँ, अँ।
अनि यसले चाहिँ मलाई दुःख दिँदैन, ल्याए पनि।
ए भनेपछि लभ चाहिँ छोराको सानैमा परिसकेको रहेछ।
सानोहरू तिनीहरू त म्याच्योर भइहाल्छ 17-18 वर्षको मान्छे।
म त कराउँछ नि,
अँ, अँ,
म स्वास्नी ल्याइस् भने मलाई माया गर्नेले मलाई पकाएर खान दिने, नसकेको बेलामा इज्जत गर्ने, एक गाँस पकाएर खान दिने, मैले जस्तो गरेर तँलाई हुर्काएँ बढाएँ एक्लै आमाले होइन, मलाई माया गर्ने ल्याउनु पऱ्यो।
अँ, हजुर। अँ, अँ, हजुर।
किनभने मरेर के लाने होइन, उसको लागि त हो नि होइन। बाँचुन्जेल त मलाई खुसी राख्नु पऱ्यो, माया गर्नु पऱ्यो।
हो, हो। अँ।
म अगाडि नै भन्छु है, अगाडि नै भन्छु म। दिन त माया धेरै दिइरहेको छु, सब हेरदेख गर्छ, एकदमै गर्छ।
अहिले चाहिँ के अहिले चाहिँ के छोरा अहिले पनि प्रेम सम्बन्धमा छन् कि छैनन्?
धेरै राज नखोल मेरो आमा।
के छ अब त्यो छ भने अब छ भन्दैमा नि के समस्या त हुँदैन होइन?
होइन, त्यो मलाई मतलब छैन बस। अब सहारो त एउटा चाहिहाल्छ। सधैँ म उसँग म बाँचिरहन्न होइन।
सहारा त जसरी अन्तिममा एउटा त चाहिहाल्यो। अँ,
अब यसरी नै अब यो अगाडि बढोस्, पैसा कमाओस् होइन।
ए मम्मी जे पाइदिनु
अँ,
अहिले भन्नु मैले त्यही त हो नि, सधैँ त म योसँग हुन सक्दिनँ नि त।
अँ।
ए त्यो त्यस्तो सोच्ने नै होइन क्या,
अब एउटा जीवनसाथी त चाहिहाल्छ नि जसलाई पनि।
चाहियो, त्यो चाहियो।
त्यस्तो त्यस्तो कुराहरू निकाल्ने नै होइन,
अब यसले भन्न त भन्छ नि त होइन, धेरै नै माया गर्छ, एकदमै माया गर्छ लास्टै।
अँ, माया गर्नुहुन्छ है?
धेरै माया, यस्तो छ, यस्तो माया त अहिलेसम्म छोराले गरेको थाहै छैन।
त्यस्तो पनि होइन। तर गर्छन्, अब मैले मात्रै होइन, आफ्नो आमा बाउलाई माया गर्ने मान्छेहरू पनि छन्।
धेरै हेर्दै गर्छ भनेको।
अँ,
राति पनि अहिले पनि कुनै बेला आउँछ,
तर म चाहिँ न्युजमा आएँ है, अरू कति आएको छैनन्, जो सबैले गर्छन् आफ्नो आमा बाउलाई
अँ, हो।
राति पनि आउँछ, कुनै बेला ओछ्यानमा हेर्छ, मम्मी सुत्नुभयो भन्छ है।
गर्नुपर्छ।
अँ, अहिले पनि भन्नुहुन्छ? अँ, अँ।
अँ, अहिले पनि हेर्छ भनेको। ए जा न जा, म सुतिहाल्छु नि भन्छु, अनि सुत्नु ल भन्छ है, जान्छ। बच्चैदेखिको अहिले ठुलो यत्रो भइसक्यो र अहिले पनि भन्छ भनेको ल।
बुहारी आइसकेपछि चाहिँ त्यो कुरा चाहिँ मैले अलिकति पाउँदिनँ भन्ने डर त लाग्दैन नि?
धेरैको देखिरहेको छु अनि मलाई टेन्सन पनि हुन्छ।
त्यो बिहे गरिसकेपछि चाहिँ त्यो अरूको छोरी आइसकेपछि चाहिँ आफ्नो छोराको मनै मोडिदिन्छन् रे क्या। त्यो कसरी कसरी चाहिँ उनीहरूले चाहिँ त्यो मन नै चेन्ज परिवर्तन गरिदिन्छ भन्छन् कि। तपाईँलाई पनि त्यो कुराले अलिकति धक्का हुन्छ है?
त्यस्तो त हुन्छ, कतिको देखेको छु नि त, धेरै देखेको छु कि।
होइन, मम्मीलाई चाहिँ किन डर भनेपछि जस्तो मम्मीकै बहिनी हुनुहुन्छ क्या, बहिनी है, अब फेरि नाम लिएर नभनौँ, उहाँकै देख्नु भएको छ क्या, अब फेरि उहाँहरूले नै हेर्नुहुन्छ।
उम्, अँ, अँ। हो, होइन हाम्रो समाजमा त एकदम धेरै छ नि त।
त्यस्तो त्यस्तो सबैतिर हुँदो रहेछ।
एकदम सबैतिर छ।
अनि अब नाम टोक्नु हुँदैन अब, किनकि आफन्त नै हो।
अँ, अँ, अँ,
अनि त्यही कारणले त्यस्तो चिजहरू पनि हुँदो रहेछ भन्ने अब मम्मीलाई जे स्योर हुन्छ नि, मम्मीलाई त त्यही डर छ क्या, अब डर हुन्छ।
अनि डर लाग्छ कि मलाई त्यस्तो देखेर कि।
अब त्यही भएर भन्छु मभन्दा धेरै अब हुन्छ नि, म जत्तिकै अब रेस्पेक्ट जे होस् मेरो मम्मीलाई दिने मान्छेसँग नै म बिहे गर्नेछु, या बिहे नै नगर्ने, किन किन बिहे गर्नु पऱ्यो, जिन्दगी त्यत्तिकै आफ्नो आमा बाउलाई खुसी पारेरै कट्छ भने कटोस्, बिहे नै किन गर्नु।
अँ। बिहे नगरी नै बस्न सक्छु जस्तो लाग्छ?
यदि मेरो आमा बाउलाई कदर नगर्ने मान्छेले, जसलाई मैले माया गरेको छु मेरो आमा बाउलाई कदर गर्दैन भने म बिहे नै गर्दिनँ, सक्यो, कुरै सक्यो, कुरै फिनिस।
है?
बिहे गर्नुपर्छ भन्ने छ र सलमान खान भन्ने रे क्या।
होइन, पहिलादेखि मैले भन्थेँ कि,
अनि चिन्ता हुन्छ भन्छ नि आमा आफ्नो हुर्केको छोराछोरीको बिहे भएन भने त आमा बुवालाई त्यो जस्तो चिन्ता त केही हुँदैन भन्छ नि।
होइन मैले भन्छ नि, सधैँभरि कहाँ म तँसँग बस्न सक्छु, एउटा जीवनसाथी त तँलाई चाहिहाल्छ नि
हँ? अँ, अँ। धेरैले भनेको सुनिन्छ क्या मर्ने मर्ने बेलामा सास पनि राम्रोसँग जाँदैन एउटा यो छोराको बुहारीको नाति देख्न पाए, बिहे गर्न पाए भने बिहे गर्यो त्यसपछि नाति देख्ने त्यो सबैको चाहना हुन्छ क्या आमा बुवाको।
भन्छ मैले। अँ अँ हुन्छ नि, नाति नातिनाको मुख हेर्ने, अब छोरीको देखिहालेँ, दुइटै छोरीको भए होइन।
हुन्छ है? अँ, अँ,
अब छोराको बिहे पनि जुन जस्तो मन पराओस् होइन, एकचोटि पैसा कमाएर मजाले धुमधामले बिहे गर्ने रहर छ।
अँ।
अब मेरो एउटै छोरा त हो,
कतिको रहर छ नाति नाति नातिना खेलाउनु चाहिँ कतिको रहर छ?
रहर छ नि, रहर त मैले तिनवटा नाति नातिना हुर्काएँ है,
अरे
अँ?
अब जमान जमान बनाइसकेँ।
अब छोराको छुट्टै हुन्छ नि त फेरि।
अब छोराको एउटा छ, अरू सबै अब मेरो नातिनीहरू छ, दुईजना बिहे गरेको छैन, नाति छ।
अँ, अँ, अँ।
अब छोरा ठुलो भयो, अब अहिले बिहे गर्न उसले बिहे गर्दिनँ भन्छ, पैसा कमाएपछि अनि सोचौँला भन्छ।
मेरो बच्चै छु कहाँ ठुलो भयो
अँ।
म त्यति धेरै ठुलो मान्छे
जस्तो अब अर्जुनजी आमाको त्यति धेरै सपना त पुरा गर्नुभयो होइन?
अँ
अब आमाको सपना देखिहाल्नु भयो यहाँ प्रत्यक्ष रूपमा तपाईँले सुनिहाल्नुभयो।
होइन।
अनि के अँ, होइन त्यही त सपना चाहिँ कहिले पुरा गर्नुहुन्छ तपाईँ?
अब सपना बिहेको कुरा गर्नुहुन्छ होला तपाईँ होइन, बिहेको
अँ, आमाको त्यो जुन बिहे गर्ने।
होइन, त्यो बिहेको पनि यस्तो हुन्छ क्या दाइ, अब कस्तो भनेपछि भन्ने बित्तिकै बिहे, मान्छे नचिन्ने बित्तिकै बिहे त गर्नु भएन नि होइन।
उम्,
पछि गएर के हुने हो लाइफमा,
सोच्नुपर्छ धेरै।
उम्,
कति अहिलेको जेनेरेसनमा फेरि के अरे बिहेभन्दा धेरै डिभोर्स हुन्छ है, या ब्रेकअप हुन्छ होइन।
अँ, अँ,
त्यो जेनेरेसनमा मान्छेहरू चिनेर मात्रै गर्नुपर्ने हुन्छ है,
कति हुन्छ।
अँ।
मान्छेहरूलाई बुझेर साथ दिन्छ कि दिँदैन यताउति चिजहरू बुझेर बिहे गरिन्छ नि त। अहिले त म बच्चै त छु नि, भर्खर 22-23मा अब लाग्दैछु।
कति कति वर्ष हुनु?
अनि
22-23 भनेपछि तपाईँको 17 वर्षदेखि सुरु भएको लभ आज 22-23 वर्षसम्म भनेपछि त 4-5 वर्ष भयो। भनेपछि त
होइन त्यो त मेरो पहिल्यै ब्रेकअप भइसक्यो, फेरि मम्मीले कुरा निकालिहाल्यो त्यतिखेर त अब त भइहाल्छ नि, अब स्कुल लाइफ कलेज लाइफ हुँदैन।
होइन फेरि पहिले ब्रेकअप भइसक्यो भन्दा फेरि अहिले भइरहेको प्रेमिकाले चाहिँ तपाईँमाथि प्रश्न उठायो भने त्यो बेलामा फेरि समस्या पर्ला नि तपाईँ।
होइन मैले त उसलाई सबै भनेको छु, अब आफ्नो लाइफको बारेमा सबैलाई आफ्नो प्रेमिकालाई त भनिहाल्छु सबै चिजहरू होइन।
उम्, अँ,
सबै भनेको छु। अब उसले बुझ्ने मान्छेले बुझिहाल्छ। सबैको लाइफमा भइहाल्छ नि, तपाईँको लाइफमा पनि भयो कति ब्रेकअप होइन, भएको छैन र भने भइहाल्छ नि।
तर खुलाउँदैनन् नि त प्रायः जसो मानिसले।
सबकोमा हुन्छ।
खुलाउँदैनन्, अब हुन्छ कि
पहिला पो हाम्रो जमानामा त्यस्तो थिएन त।
कस्तो हुन्थ्यो आमाको त्यो आमाको जमानाको कुरा सुनौँ, कस्तो हुन्थ्यो त्यति बेला?
यो लाइफ हो। तपाईँको जमानाको बारेमा कुरा भनौँ न।
त यस्तो लभ थिएन होला, सिधै जाने, त्यो मान्छे केटी पनि देखिन्थेन भने होइन?
होइन, म पनि भागेकै हो।
तपाईँको पनि त्यति बेला लभ गरेर बिहे गर्नुभयो?
भागेकै हो, भागेर आएर अब म चाहिँ किन भागेँ भने खास कुरा पनि यस्तो भयो कि,
के कुराले तपाईँलाई छोएर तपाईँ भागिदिनु भयो परिवारै छोडेर?
यस्तो भयो क्या भाइ, परिवारमा पनि एकदम दुःख के, बहुतै दुःख पाएँ नि मैले।
अँ,
त्यति बेला बाबुआमाको साथमा हुँदा पनि अरूकै काम गर्नुपर्ने।
त्यति बेला पनि?
त्यही त भन्दैछु म, जीवन मैले यति दुःख घटेँ, यति घटेँ, यति घटेँ, म त दुःखबाट चाहिँ कति पार गरेँ पार गरेँ होइन। अनि यसो सोचेँ है, मेरो काकाको छोरी थिए, यो मेरो दाइ के अरे ठुलो बाको छोरा हो, त बिहे गर,
अँ,
यसको घर छ, जग्गा छ, यो धनी छ, तँलाई सुखले पाल्छ। 15 वर्षको उमेरमा कस्तो दिमाग आयो होला त मलाई भाग्ने,
अनि त्यसपछि
के भएको। अब अहिले यस्तो अचम्म लाग्छ है।
15 वर्ष हुनुहुन्थ्यो बिहे गर्दा?
म 15 वर्षको थिएँ भाग्दाखेरि। अनि फेरि त लभ परेको भन्नु पनि होइन, उसको के अरे त्यहाँ गाउँमा मान्छे मरेको थियो उसको आफन्तको होइन, त्यो केटा चाहिँ त्यहाँ आएको रहेछ है।
अँ, ए अँ,
अनि हामी चाहिँ त्यो मान्छे मरेको ठाउँमा त अब त्यहाँ चिया पकाउनु पर्छ, तास खेल्छन्, गाउँघरमा त रुँगेर बस्छन् क्या।
अँ, हजुर हजुर।
अनि त्यतिखेर म 15 वर्षको हुँदा यस्तो फ्रक, गाउँमा त फरक त लाउँछन्, जामा भन्छन् होइन, त्यस्तो लगाउँथेँ।
फरक। अँ, अँ,
अनि म राम्री थिएँ अरे होइन, यो केटी मलाई फकाइदियो, म बिहे गर्छु भने अरे।
अँ,
त्यो केटाले चाहिँ, उसको काकाको छोराले चाहिँ, त हाम्रो दाइसँग जा, सुक्खले पाल्छ तँलाई।
हजुर। अँ,
ल हेर्नु है, अब त्यो लभ परेको भन्नाले यस्तो महिनौ महिनौ वर्ष लभ परेको पनि होइन, दिमाग कस्तो आएको, म चाहिँ सुख पाउँछु भनेर, सुख चाहिँ पाउँछु भनेर कति अरूको काम गर्नु, अब धनीको छोरासँग जान पायो भने त सुखले राख्ने रहेछ भनेर भागेको।
अँ। केही समय भेटेकै भरमा त्यस्तो भयो। अँ, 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 अँ।
ल हेर्नु, अब भागेर आएर काठमाडौँ आएर बिहे गरेको हाम्रो दक्षिणकालीमा,
ए त्यति बेला?
त्यति बेलाको जमानामा पनि धुमधामले बिहे गरेको दक्षिणकाली।
ओहो! उहाँहरू चाहिँ सुखी सम्पन्नै हुनुहुन्थ्यो श्रीमान?
हजुर
श्रीमानहरू चाहिँ अलिकति सुखी सम्पन्न हुनुहुन्थ्यो?
के भन्नुभयो?
श्रीमानहरू चाहिँ सुखी सम्पन्नै हुनुहुन्थ्यो? पैसा उहाँहरूसँग पैसा राम्रै थियो?
सुखी सम पैसावाला हुनुहुन्थ्यो
धनी धनी एकदम धनी बाउको छोरा।
ए पैसाले तान्यो त्यति बेला तपाईँलाई।
सबै त्यति बेलाको जमानामा पनि धनी क्या।
उम्,
अनि मेरो चाहिँ कस्तो 15 वर्षको उमेरमा दिमाग आयो त, धनीसँग जान्छु पहिला भन्ने कस्तो दिमाग आयो होला। त्यहाँ दुःख थियो है धेरै, पहिले बच्चे पहिलेदेखि दुःख पाएको मैले।
अनि हजुर।
अनि राम्रै थियो नि, अब के गर्ने त, लास्टमा आफ्नो भाग्य यस्तो भयो।
कतिको बिहे गरिसकेपछि सुख चाहिँ कतिको पाउनुभयो?
सुखै थियो, राम्रै थियो काठमाडौँमै।
सुखै थियो? त्यति पहिला जुन दुःख गरिरहनु भएको थियो त्यो दुःख चाहिँ कम भयो अलि?
मलाई बिहे गरेर पनि घरमा नराखेको है, काठमाडौँमै राखेको।
अँ, काठमाडौँ सहरमै बस्नुभयो?
धेरै त काठमाडौँमै बसेँ म।
सुखैसँग पाल्नुभयो। जस्तो त्यति बेलाको प्रेम र आज जुन यो आजभोलिको प्रेममा चाहिँ के फरक देख्नुहुन्छ होला?
देख्छु नि अब कुनै बेला टेन्सन हुन्छ नि, अब आफूले भागेर बिहे गरेको होइन, अब यसरी अहिले एक्लै बस्नु परेछ, टेन्सन त भइहाल्छ नि।
अँ, अँ,
अब आफू मलाई त लाग्छ अब के गर्नु मेरो।
होइन, उहाँले भन्नुभएको अहिलेको मान्छेहरूले कस्तो प्रेम राम्रो छ कि तपाईँको जमानामा गर्ने प्रेमहरू राम्रो छ अरे क्या, त्यो भन्नुभइरहेको छ।
त्यति बेलामा त अब त्यो त्यस्तो भन्ने त हामी लभ त्यो प्रेम भनेको थाहा थिएन कि।
अँ,
खासमै भनौँ भने चाहिँ म दुःख पाएर नै भागेको कि, एकदमै अरूको काम गर्नुपर्ने माइतीमा पनि।
हजुर।
सोच्नु न 15 वर्षको मान्छे, अब त्यो क्यापेसिटी त हुँदैन त्यतिखेर बच्चा।
15 वर्षको उमेरमा है? अरूले जे भन्यो त्यसकै पछि
तर थाहा छ तपाईँलाई,
त्यस्तो त
उम्,
त्यति बेलाको मान्छेहरू सबै प्रायः जस्तो गाउँको मान्छेहरू यताउतिको मान्छेहरू त्यस्तै हुन्थ्यो क्या। कति मान्छेहरू त्यो इन्डियामा बेचेको कुराहरू सुन्नुहुन्छ नि, सोझो सोझो साझा हुन्थ्यो।
हो, अँ। त्यति बेला दुःख धेरै हुन्थ्यो नि त होइन?
दुःख धेरै धेरै दुःख थियो।
दुःख धेरै हुन्थ्यो अनि त्यसपछि
दुःख, अनि दुःख धेरै भएर नि म भागेको हो। यस्तो बिहे गर्ने यस पनि थिएन है, रहरले पनि भागेको होइन, त्यो त्यसरी भागेको होइन।
अँ, उहुँ,
अब करोडपतिको छोरा बिहे गरेर मलाई घर लगेको थियो होइन।
उहुँ,
अब उसको बाउ त शेर बाघ जस्तै,
अँ।
यो भाँडा मोल्नेको छोरी कहाँबाट ल्याइस् त्यही पुऱ्याइदियो भने।
त्यसो भन्नुभयो?
बच्चै छु म है।
अँ,
अब हेर्नु है, लगेको छ घरमा, मैले ल्याएँ भनेर।
अँ, अँ,
म कहिले जिन्दगीमा बिर्सिनँ मेरो ससुराले भनेको है, त्यो माग्नेको छोरी कहाँबाट ल्याइस् त्यही पुऱ्याइदियो भन्छ है बुढोले त।
त्यति बेला चाहिँ कस्तो लाग्यो आफूलाई त्यो?
आमा मलाई त कस्तो टेन्सन भयो, अब ल्याइसकेको छ, भागिसकेको छु, अब लगिसकेको छ, अब कसरी फर्केर जाने।
अँ। परिवारबाट चाहिँ त्यसपछि तपाईँलाई माइत आउन चाहिँ रोक लगायो कि पछि माइतबाट चाहिँ स्वीकार गर्नुभयो?
माइतीबाट पनि स्वीकार गरेँ पछि पछि।
पछि कति समय चाहिँ?
घरबाट पनि उहाँले बुढाले चाहिँ मलाई माया गरेको, मैले सम्पत्तिको लागि ल्याएको होइन, मलाई मन पऱ्यो मैले ल्याएको हो, तिमीहरूले पाल्नु पर्दैन म पाल्छु,
अँ, अँ,
तिमीहरूको लागि ल्याएको होइन मेरो लागि ल्याएको भनेको छ उसले चाहिँ। अनि उनीहरू त अब सम्पत्ति बाल है, जहाँबाट ल्याएको त्यही पुऱ्याइदियो भन्छ है। म त बच्चै 15 वर्षको कस्तो अब अचम्म लाग्यो है,
अँ, उम्,
ठक्क पऱ्यो। अनि म त्यो अहिले सम्झिरहेको छु क्या, त्यो ससुराले त्यसो भनेको है। अहिले त अब सासु ससुरा मर्नुभयो, त्यो त्यस्तो पनि मलाई भनेको छ। खासै भन्नु भने अब म त्यो बिहे गर्ने एज पनि थिएन, 15 वर्षको होइन, लभ गरेको होइन, प्रेम गरेको, प्रेम लभ भनेको त त्यो बेलामा थाहै छैन बच्चामा होइन।
हजुर,
म चाहिँ दुःखैले भागेको, दुःखै पारेर नै भागेको,
मम्मीको कहानी थाहा छैन अब म किन यति धेरै यङ छु भनेर चाहिँ
एकदमै दुःख।
हजुर,
मम्मीको चाहिँ त्यो घरको परिवारहरूले मम्मीलाई गरिब सोच्छ नि त, अनि एक्सेप्ट कहिले गरेन।
हजुर।
अनि बाबाले चाहिँ छुट्टै हुन्छ नि, छुट्टै ठाउँमा राख्नु भएको थियो कि अब म आफै पाल्छु, म आफै के गर्छु भनेर। अनि मम्मी र बाबा काठमाडौँ आए, गाउँमा आउनुहुन्थ्यो नि त, काठमाडौँ आए। काठमाडौँ आएर हुन्छ नि यतै काम गरेर बाबाले मम्मीलाई पाल्न थाल्नुभयो।
उम्, उम्,
पाल्न थालेपछि अब मेरो दिदीहरू जन्मिसक्नु भएको थियो। अनि त्यसपछि बाबा विदेश जानुभयो। 15 वर्षपछि आएन बाबा, 15 वर्षपछि आएपछि अनि म आएको क्या यो संसारमा म आएको। दिदीहरू मभन्दा धेरै जेठो हुनुहुन्छ, 15-16 वर्ष जेठो हुनुहुन्छ। अनि म चाहिँ अब ढिलो जन्मेँ। अनि दिदीहरूको बिहेहरू पनि भइसकेपछि अब बाबाको पनि त्यस्तो भयो। अनि त्यही कारणबाट स्ट्रगल गरेको म जस यो समाजमा पैसाको भ्यालु चाहिँ एकदम धेरै छ क्या दाइ।
धेरै छ है?
पैसा भनेको चाहिँ
तर कोही कोहीले त भन्ने गर्छन् नि, पैसा ठुलो होइन पनि भन्छन् नि।
म भन्छु पैसाभन्दा ठुलो इज्जत हो। इज्जत कमा पैसा आफै आउँछ, छकमार्कै आउँछ।
हो?
र जस्तो मैले अब म एक्जाम्पलको लागि मै छु त, मैले पैसा कमाइनँ नि त, म लाइफ बस्दिनँ, म यो गर्दिनँ त्यो गर्दिनँ। अहिले म मम्मीको लागि इज्जत कमाइरहेको छु नि त। मलाई काम आएको आएछ, मलाई ऱ्यान्डमली एउटा प्रमोसनको 15-20 हजार लिइहाल्छु
अँ,
तैँले त बस्नै भ्याएको छैन अहिले त।
होइन।
उम्,
म प्रमोसन लगातार गरिरहेको छु होइन, 15-20 हजार भने सानो कुरा हो त। एउटा जब 1 मिनटको भिडियोमा 15-20 हजार आइरहेछ।
होइन, होइन।
क्याफेहरू जान्छु, ए जे जे खानु छ खाऊ, त्यसको नि 15-20 हजार आउँछ। क्याफेको प्रमोसन गर्दा नि त्यो ठाउँहरूतिर जान्छु, त्यसको नि पैसा आउँछ। भन्न खोजेको मिहिनेत गर्दै गएपछि जहाँबाट नि पैसा आउँछ। जस्तो कति मान्छेहरूले पैसा कति आउँछ भन्दैनन् क्या। म भन्छु यो सोसियल मिडियामा पैसा छ, तर मिहिनेत चाहिँ गर्नु पऱ्यो है। मान्छेहरूलाई विश्वास दिलाउनु पऱ्यो कि यसले राम्रो काम गर्छ भनेर। अनि त्यो मान्छेहरूले आफै बोलाएर
मेहनत पनि गर्नु पर्यो, सोच अलि ठुलो बनाएर। धेरै जसो के हुन्छ भन्दा जस्तो कि तपाईँको देखेँ म आएँ आज, त्यसपछि मैले 2-4 दिन यसो गर्छु, त्यसपछि भ्यू पनि आउँदैन होइन, केही पनि हुँदैन।
लङ टाइमको लागि सोच्नु पऱ्यो होइन त्यो त।
लङ टाइमको लागि अलिक दीर्घकालीन रूपमा चाहिँ सोच्दैन क्या। अनि त्यसपछि नहुँदो रहेछ भन्ने हुन्छ। अनि त्यसपछि मान्छे त्यो पेसाबाटै आउट हुन्छ क्या।
म आउट भएन क्या, त्यही त।
अँ,
त्यही कारणले मलाई अहिले फाइदा दिइरहेछ। मैले पैसा नि कमाइरहेको छु, इज्जत नि कमाइरहेको छु हुन्छ नि।
उम्,
मेरो म्युजिक भिडियो पनि आउँदैछ। म रेस्पेक्ट चाहिँ कसको गर्छु भने चाहिँ यो इन्डस्ट्रीमा होइन, पौल शाह दाईको गर्छु क्या।
अँ, कसरी?
त्यो मान्छेले हेल्प पनि गरिरहेको हुन्छ है, काम यति धेरै गर्छ अरे मैले सुनेको पौल शाह दाईले है।
अँ,
अब सुन्छु नि त यो इन्डस्ट्रीमा हल्का चिनजान हुँदैछ, यत्रो ठुलो सुपरस्टार भएर अब सुपरस्टार हो नि त हाम्रो नजरमा त ओहो भन्ने हुन्छ नि त।
हो, हो। हो, हो, हो। समाजले सबैले चिनेको मानिस हो नि त।
यति धेरै मिहिनेत गर्नुहुन्छ अरे त्यो, चाहे म्युजिक भिडियोमा होस्, काम चाहिँ गर्नुहुन्छ, कामकै लागि बाँचे जस्तो लाग्छ कि त्यो दाइ त।
उम्, उम्,
पौल शाह अब हिरो हाम्रो सुपरस्टार होइन, अब त्यही भएर एकदम इज्जत गर्ने नै पौल शाह दाइको कति काम गर्नुहुन्छ, चाहे म्युजिक भिडियोमा होस्, के अरे स्टेजमा गएर कति गानाहरू प्रमोसन के के गर्नुहुन्छ, मुभी गरिरहनु भएको छ, कहिले काहीँ पोडकास्ट गरिरहनु भएको छ।
हो,
एक दिन यो पौल शाह दाइले फुर्सद त पाउनुहुन्छ भनेर सोच आउँछ क्या, कति काम गर्नुहुन्छ, त्यति काम गरिदिएको हिसाबले कति मान्छे नेपालीहरूले माया गर्नुहुन्छ उहाँलाई है, रेस्पेक्ट गर्नुहुन्छ नि त उहाँको कामको लागि। अब जे होस् किङ भन्नुहुन्छ, के के भन्नुहुन्छ, इज्जत पाएको छ नि त एउटा पौल शाह दाइले, इज्जत छ, यो छ, पैसा छ, सबै छ।
हो। इज्जत इज्जत छ छुट्टै।
मलाई जहाँसम्म लाग्छ सबभन्दा धेरै चाहिँ हिरोहरूमा एक्टरहरूमा यति कमायो उति कमायो भन्छ होला एउटा मुभीबाट होइन, सबभन्दा धेरै पौल शाह दाइले कमाएको होला कसम भन्नु त हुन्न होला, जहाँसम्म लाग्छ।
अँ, अँ, है? अस्ति भर्खर पनि उहाँले एउटा कार्यक्रममा पनि भन्नुभएको थियो, मेरो काठमाडौँ आएदेखिकै एउटा सपना थियो घर बनाउने काठमाडौँमा, यो चाहिँ पुरा हुँदैछ, बन्दैछ पनि भन्नुभएको थियो क्या उहाँले। बल्ल म अब सफल भएँ कि जस्तो आफूलाई ठान्छु भन्ने उहाँले एउटा कार्यक्रममा भन्नुभएको थियो।
मेहनत हो क्या, मेहनत गर्न चाहिँ पौल शाह दाइबाट सिक्नुपऱ्यो। हरेक काम गर्नु भइरहेछ, म्युजिक भिडियो, मुभी, हुन्छ नि, एड सिरियल कहिले सबै म हेर्छु क्या, पौल शाह दाईको सबै हेर्छु, सबैमा आइरहेको हुन्छ।
उम्,
एउटा म्युजिक भिडियोमा 5-6 लाख लिनुहुन्छ अरे होइन, एउटा जब एक दिन त लाग्छ अरे म्युजिक भिडियो बनाउनु, एक दिन लाग्ला, बढीमा बढी 2 दिन लाग्ला होइन, एउटा एक्स्ट्रामै हो, एक्स्ट्रा बवाले हो भने 3-4 दिन लाग्ला होइन, कहीँ के अरे गाउँहरूतिर गएर।
एक दिन।
तर त्यत्तिको 5-6 लाख आइरहेछ मुभीबाट, उसलाई 20-25 लाख आइरहेछ होइन। अब एउटा स्टेजमा गएको पनि आइहाल्छ तर कति लाख होइन। त्यहाँबाट सोच्नु न, उसको त एक महिनाको इन्कम कम्तीमा 50 लाख त प्लसै हुन्छ, यस्तै काम पाइरहने।
त्यो 50 लाख प्लस
अनि पौल शाह दाइ त्यो पनि हार खाँदैन, गरे गरे क्या, मिहिनेत गरे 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 गरे। एक दिन भन्छु नेपालको रिचेस्ट एक्टरमा पौल शाहकै नाम हुन्छ, फिक्सै हो।
है। जस्तो आज पल शाहको जुन स्थान छ, अबको केही वर्षपछि अर्जुन खड्काले त्यो स्थान प्राप्त गर्न सक्छन् कि सक्दैनन् होला?
बाफ्रे बाफ्रे 5% भयो भने नि खुसी हो।
होइन, सपना बोकिसकेपछि एक दिन त्यो सफल हुन्छ भन्छन् नि।
बोकिसकेँ होइन दाइ, म त हिरो हुन्छ नि, हिरो चाहिँ बन्नु नै छ होइन, तर मलाई चाहिँ पौल शाह दाईको फिल्ड अर्कै हो, मेरो फिल्ड अर्कै हो। म एउटा कमेडियन हो र म कमेडीको साथसाथ कन्सेप्टहरू बनाउनुमा हुन्छ नि एउटा त्यो चिज हुन्छ। मलाई चाहिँ मेरो सब्जेक्टलाई इन्टरनेसनल लानु छ क्या, लाइक मैले त्यसको लागि मिहिनेत पनि गरिरहेको छु। आउनेवाला
अहिले पनि तपाईँहरूको च्यानलमा त इन्टरनेसनल्ली बढी छन् नेपालकी भ्युवर्सभन्दा त।
आउनेवाला समयमा त्यसकै पछि लाग्नेछु। मैले किन लङ भिडियो अहिले बनाएको छैन, म्युजिक भिडियोतिर लागिरहेको छु भनेपछि मेरो सोच हुन्छ नि एउटा अर्कै चिजको लागि रेडी हुँदैछ क्या, र अलिक बढी नै बोले जस्तो पनि लाग्छ नभए दिनसम्म होइन, त्यही पनि हुनेवाला दिन पनि आउँछ भनेर चाहिँ मैले चाहिँ त्यो कोसिस गरिरहेको छु मेरो सब्जेक्टलाई इन्टरनेसनलतिर लानलाई।
होइन,
नेपालमा मात्रै होइन, बाहिरको मान्छेले पनि मलाई चिनोस्, इन्डियाको मान्छे होस्, यताउतिको मान्छे होस्, एआरके भन्ने यस्तो छ, यसले त यस्तो यस्तो भिडियो बनाउँछ, बवाल बनाउँछ भन्ने चिनोस् भनेर त्यसको लागि के के गर्नुपर्छ भनेर सिकिरहेको छु। आउनेवाला समयमा अब यताउतिहरू पहिला पैसा कमाएर मम्मीको हल्का चिजहरू गरिदिनु छ, त्यसपछि म त्यो चिजमा लाग्छु र त्यहाँबाट आउने 2-3 वर्षभित्रमा मेरो यो लेभलभन्दा पनि माथि लेभल चाहिँ हुन्छ। अब पौल शाह भने त अब जे भने सकिन्न त सकिन्छ होइन।
होइन, त्यो ठाउँमा पुग्न नि सकिन्छ, त्योभन्दा माथि पनि त पुग्न सकिन्छ।
म त इज्जत गर्छु है पौल शाह दाईको चाहिँ सबैभन्दा इज्जत गर्छु, चाहे जेसुकै त्यो केसहरू आओस् होइन, एउटा कामको हिसाबले चाहिँ इज्जत हुन्छ नि, रेस्पेक्ट गर्छु कामको हिसाबले। पौल शाहले चाहिँ कति मिहिनेत गरेछ भनेर अब मैले हेर्दै आएको छु स्ट्रगलदेखि। त्यो दाइले एउटा सानो म्युजिक भिडियोबाट के के गरेर कस्तो गरेर अगाडि बढेर अहिले नेपालको सुपरस्टार भनिन्छ नि त, सुपरस्टार किङ पौल शाह हुन्छ नि, अझ रिचेस्ट एक्टर पनि हो क्या।
हो,
म भनिदिन्छु अब पौल शाहले आफ्नो त्यो हुन्छ नि भन्नुहुन्न होला, तर म भन्छु नेपालको सबैभन्दा रिचेस्ट एक्टर होइन पौल शाह नै।
समय सधैँ एउटै आउँदैन, कुनै दिन पल शाहको स्थान अर्जुन खड्काले पनि लिन सक्छ। यसमा हामी ढुक्क भौँ, यसरी बुझौँ, कुनै सब तपाईँको सपना छिट्टै पुरा होस्, हाम्रो चाहना पनि छ होइन।
त्यही नभन्नु पौल शाहजी नभन्नु,
जस्तो आमालाई एउटा प्रश्न सोध्न चाहन्छु, जस्तो सदिच्छालाई चाहिँ तपाईँले कुन नजरले हेर्नुहुन्छ, कसरी हेर्नुहुन्छ सदिच्छालाई चाहिँ?
अब खोइ अब आँखाले हेर्दाखेरि राम्रै हेर्छ, मनले कसरी हेर्छ थाहा हुँदैन।
होइन भन्नाले कुन सम्बन्धले हेर्नुहुन्छ?
अब राम्रै सम्बन्धले हेरिरहेको छ अहिलेसम्म होइन। अब भित्र उसको कस्तो छ मलाई थाहा हुँदैन, मेरो कस्तो छ उसलाई थाहा हुँदैन। अब हेर्दाखेरि राम्रै गरेर हेरिरहेछ।
होइन, जस नाताको हिसाबले चाहिँ कुन कस्तो नाताले हेर्नुहुन्छ?
मम्मी भन्छ अब राम्रै गर्छ।
होइन,
यो कुरा चाहिँ नल्याउनु न तपाईँको कुरा नल्याउनु,
के यहाँभन्दा बढी नजाने?
नजाने नजाने नजाने
कुरा गर्दा अब के नै फरक पर्छ र होइन।
होइन, मन मिल्छ भने त आमाको आशीर्वाद भइसकेपछि अर्जुनजी तपाईँ किन पछि हट्नुहुन्छ?
अब उनीहरूको मन परापर्ने हो।
होइन अब के होइन है, यो कुराबाट चाहिँ बिस्तारै सबै राम्रै हुँदैछ। जस मेरो पार्टनर हो।
अब गर्दैछौँ, अगाडि बढ्दैछौँ, पैसा पनि कमाउनु पऱ्यो नि होइन।
पैसा नि पर्यो, पैसाकै अभावमा
आफ्नो भविष्य बनाउनलाई पैसा पनि कमाउनु पऱ्यो।
पैसाकै अभावमा तडपिएका दिनहरू अझै ताजै छन् होइन।
अनि पैसा त अब दुनियाँ छ, पैसा छैन केही छैन। अब इज्जत त हामीले कमाइसक्यौँ।
हरेक चिजको निर्णय गर्दा चाहिँ कसरी निर्णय गर्नुहुन्छ?
के के चिज के के
अलिकति प्रोजेक्टहरू, ठुल्ठुला प्रोजेक्टहरू नै आइरहेको हुन्छ, हरेक काम गर्दा चाहिँ कसरी?
कामको चाहिँ म आफै गर्छु है। मम्मी अब हुन्छ नि, मम्मीलाई चाहिँ सम्झाउँछु यस्तो यस्तो काम हो भनेर, किनकि के गलत के सही त मलाई पनि थाहा हुन्छ है। अनि यो काममा इन्डस्ट्रीमा के के हुन्छ भनेर त्यो चिज चाहिँ अनि म भन्छु मम्मीलाई भन्छु मम्मी यस्तो यस्तो काम हुँदैछ, ए तैँले जहाँ लान्छस् म जान तयार छु,
बानी परिसक्यो अब त है।
त जे भन्छस् म गर्छु, त जहाँ लान्छस् त तयार छु भन्छु।
म त कुच्चो त, मलाई त एकदम बानी बनाइसकेको कि लग्ने होइन, रमाइलो लाग्छ।
रमाइलो लाग्छ है हजुरलाई?
अब मान्छेहरूले अब अरूहरूले आमा टेन्सन त भएन, गाह्रो भएन भन्छ, मलाई त एकदम मजा लाग्छ। म बच्चैदेखिको एकदम यस्तै हो कि रमाइलो मनपर्छ मलाई पनि।
जस्तो अब यो 60 वर्षको उमेरमा पनि यस्तो जोस छ तपाईँको होइन, यो जोस चाहिँ कहाँबाट आइरहेछ क्या तपाईँलाई
खोइ मलाई त्यही त भन्छु त, मलाई भगवान्ले नै शक्ति दिएको होला जस्तो लाग्छ।
है?
भिडियोहरू बनाउने बेला पनि कस्तो
कस्तो तपाईँको त्यो जोस नै छुट्टै छ कि होइन?
मलाई एकदम
भर्खरको तपाईँहरूको दुईजना आमा छोरा होइन कि साथी साथीको जस्तो चाहिँ त्यो सम्बन्ध पनि त्यही देखिन्छ अनि इनर्जी पनि जुन त्यो लेभल पनि उस्तै उस्तै देखिन्छ कि है?
सबै हरेक चिजमा जुन यसले भिडियो बनाउनु भनेपछि म खुसी नै भइहाल्छु कि किन किन खोइ के हुन्छ, खुसी लाग्छ है।
अँ,
अनि खुसी हुँदै अब के सिकाउँछ त्यो पनि गर्छु, बनाउँछु पनि, आउँछु पनि। अनि त्यो हाल्छ मम्मी भनेर बोलाउँछ, कतिले हेरिसकेको हुन्छ त्यो पनि मलाई थाहा हुँदैन।
अँ,
पहिला बनाएर अनि मलाई छेउमा राखेर हेराउँछ, भिडियो हेर्न आउनु भन्छ, अनि हेराउँछ ल्यापटपमा है।
अँ,
अनि हेर्छु, ए राम्रो भएछ भन्छु है, त्यो राम्रो भइहाल्छ। अनि म चाहिँ भन्छु कहिलेकाहीँ त किन त्यही मेरो चाहिँ के त्यो मन पराउँछन् होला भन्छु कि म चाहिँ।
अँ,
अब कहिलेकाहीँ अब यो छ, अब सतीसा छ, मेरो नाति छ, छोरी पनि छ होइन।
अँ,
कहिलेकाहीँ त झ्याउ लाग्छ, तिमीहरू मात्रै बनाउनु हौ, मलाई आज गाह्रो भएको छ भन्छु है।
अँ।
होइन मम्मी तपाईँ अलिकति भए पनि हुनैपर्छ कि भाइरल हुँदैन भन्छ।
तपाईँ नभए त चल्दै चल्दैन भन्ने त्यो अवस्था नै आइसक्यो।
अलिकति पनि म त्यहाँ कि डाइलग कि उभि नै पर्छ।
अँ, एउटा
अनि मलाई चाहिँ देखेर किन खुसी भएको होला त्यत्रो मान्छे भन्छु कि म।
अँ, के छ र ममा त्यस्तो जस्तो लाग्छ नि है?
अँ त्यस्तो लाग्छ मलाई, आफैलाई लाग्छ।
किन मन परायो होला?
खोइ अब किन मन परायो परायो अब मेरो डायलगहरू, अब त्यो गाना गाएको होइन,
अँ,
त्यो इनिपिन सेफ्टी पिन। अब मैले
एउटा सुनाउ न आमा, त्यो धेरै कुराकानी पनि भयो एउटा।
अब यस्तो 60 वर्षको मान्छेले अब कसैको आमाहरूले पनि यसरी छेउमा राखेर त्यसरी
अँ, हो, तपाईँहरूको सम्बन्धै साथीको जस्तो छ क्या, त्यो आमा छोराको जस्तै देखिँदैन क्या हरेक चिजमा क्या।
ऱ्याप हान्नु ल,
एउटा ऱ्याप सुनाउ न आमाको, धेरै कुराकानी भयो।
ऱ्यापे ऱ्यापे हान्दिनँ अनि इनपिन हान्नु पहिला ऱ्यापे ऱ्यापे ल 1 2 3 गो।
ऱ्यापे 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 मेरो छोरा ट्यापे, बाउको पैसा चोरी गाँजा खानलाई, घरको काम छोडी ट्यापे बन्नलाई, अम्बाको बोटमा परेवाको प्वाक, सबै केटी भन्दा म छु च्वाक,
इनपिन
बाटोमा हिँड्दा देखो यसले केटी, I love you भन्दा चप्पलले पिटी, सिस्नको चप्पल 9 नम्बर डाम, अबदेखि भन्दैन I love you भन्ने काम।
अब इनपिन
कण्ठै भइसक्यो है।
यिनी पिन सेफ्टी पिन मुसाले खायो भिटामिन, भिटामिनको पोको मेरो छोरा बोको, मलाई मनपर्छ कोको कोला फेन्टा पेप्सी, यो केटी हावा म चाहिँ सेक्सी।
जस्तो आमा यो बुढेसकालमा यस्तो यस्तो गीत गाइरहँदा चाहिँ समाजले के भन्छ, कस्तो के भन्छ, त्यो तपाईँले त्यो कुनै केही लाग्दैन?
खोइ यसले
राम्रै कुरा हो क्या यो गाना चाहिँ मैले बनाएको खासमा है।
सिकाउँछ है, अनि कसरी
अँ,
सुन्नु, यो गाना मैले गाएको
म गाउँछु भनेर
अँ, अँ, अँ,
पनि हो, मैले बनाएको हो होइन। अनि मेरोमा 1 मिलियन चाहिँ भ्युज कटाएको थियो,
उम्,
1 मिलियन चाहिँ भ्युज कटाएको थियो। अनि 1 मिलियन भ्युज कट्दाखेरि मलाई सोच आयो कि मैले यो गाना मेरो त भाइरल भएन, मम्मीले गर्दाखेरि कस्तो होला भनेर मम्मीलाई सिकाउन थालेँ।
उम्,
यो गाना पहिलादेखि नै बनाएको क्या। अब यो मान्छेहरूलाई यो गानामा नराम्रो त केही छैन, बोको भनेको छ होइन होइन।
अँ, अँ, अलिकति बुढी मान्छेले चाहिँ त्यो अलिअलि अलि त्यो शब्दभन्दा चाहिँ अलि अँ,
तर पब्लिकले रियाक्सन कस्तो दियो भने चाहिँ खुसी भयो क्या, ओहो यो त फर्स्ट टाइम हुँदैछ कोही बुढी मान्छेले हुन्छ नि ऱ्याप हानेको।
उम्,
अब कति आमाहरूले ऱ्यापमा लिपसिङहरू त गर्थे होइन, कुनै आमाले या यस्तो प्रष्ट मिलाएर, अब मिलाएछ नि त ऱ्यापको लाइनहरू मिलाइ हुन्छ नि त, ऱ्यापमा पनि लाइन मिल्नुपर्छ नि त।
हो, आमाले त सिधै आफ्नो भोइसमै दिनु। अँ, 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 हो, अँ,
अनि त्यही मिल्ने लाइनहरू चाहिँ मैले सिकाउँथेँ। अनि टक्क मम्मीले मिलाएपछि अब ओहो क्या भगवान् हान्यो भन्ने जस्तो लाग्थ्यो मान्छेहरूलाई। अनि त्यही चिजमा चाहिँ मान्छेहरूले त्यही चिज चाहिँ मन पराएर अहिले मम्मीको ऱ्याप चाहिँ सबभन्दा धेरै फेरि भाइरल मम्मीको ऱ्यापै छ है।
20 मिलियनसम्म गइसक्यो टिकटकमा त एउटा।
मेरो 20 मिलियन गएको छ है एउटामा, मेरो इन्स्टाग्राममा कति भनेपछि 35 मिलियन गएको छ, अनि युट्युबमा 15-20 मिलियन गएको छ मम्मीको ऱ्याप मात्रै।
अँ, 35 मिलियन छ है।
अनि अरू मान्छेले हालेर पुरै बङ्गलादेश हो कि बङ्गलादेश अनि त्यो हुन्छ नि श्रीलङ्का यताउतितिर त मम्मी इन्डियासम्म हरेक मान्छेले लिपसिङ गर्दै हिँडेको थियो। मलाई आएको थियो
हो। म
हो है।
क्या
यसले मलाई करायो है,
मम्मीको पुत्ला।
मम्मी भनेर करायो कि म त तर्सेँ पनि है।
अँ,
उता उसको कोठामा चाहिँ म किचनमा चाहिँ मम्मी भनेर चिच्याएँ, अनि के भयो भने यहाँ आउनु न भन। अनि त्यो मेरो त्यो इन्डियाको मान्छेले चाहिँ फोटो बनाइदिएको रहेछ त, ऱ्याप गाना गाएको क्या, यस्तो यस्तो गरी गरी यस्तो यस्तो गर्दै मेरो चित्र बनाएको रहेछ।
ए अँ,
अनि साँच्चै अनि मैले हेरेको त सेम सेम म जस्तै मेरो चित्र बनाइराखेको है। अनि मलाई त आफै अचम्म लाग्यो, किन बनाएको भन्छु, तपाईँको यो ऱ्याप मन पराएर इन्डियाको मान्छेले तपाईँको चित्र बनाएको भन्छ होइन।
अँ,
अनि छक्क परेँ, त्यो इन्डियाको मान्छेहरूले अब यो नेपाली ऱ्याप कसरी मन परायो होला त भन्छु म है।
अँ,
उनीहरूलाई भाइ भाइ रहेछ गीतमा।
पुरै मैले जस्तो गरेको त्यस्तो गर है, क्या मजाले मेरो चित्र बनाएको म आफै हेर्छु है, अचम्म लाग्छ यस्तै केटाले भनेको।
अँ,
के बुझेछ
कमाइ चाहिँ कतिको हुन्छ अर्जुनजी?
ओके, म नढाँटिकन भनिदिन्छु है।
अँ,
मेरो कमाइ भनेको युट्युब र फेसबुकबाट मात्रै हो, अनि के अरे प्रमोसन गरेर है, प्रमोसन अनि मेरो डान्स क्लासबाट।
जो सबै गरेर महिनामा के कति जति कमाइ हुन्छ होला?
एक्ज्याक्टली अहिले चाहिँ मेरो पहिलाभन्दा राम्रो भएको छ, सबै एक्ज्याक्टली नभनौँ, कुनै बेला चेन्ज हुन्छ क्या, भिडियो चल्यो भने धेरै पनि हुन्छ।
जस तपाईँको यो जुन आजको जुन कुरा सुनिसकेपछि अरूले पनि म पनि गर्छु है भन्ने प्रेरणा पनि मिलोस् क्या कसैलाई।
ओके, ल प्रेरणा पनि मिल्छ।
अँ,
मेरो खर्च धेरै छ महिनाको, यति अलिकति हिट हुँदै गयो भने, यता कामहरू पाउँदै गयो भने चाहिँ मैले कति कमाउँछ भन्दिनँ, यति कमाउन सकिन्छ चाहिँ म भनिदिन्छु, कति कति कमाउन सकिन्छ भनेर।
उम्, अँ,
फेसबुकबाट चाहिँ यति राम्रै गयो भने, रियाक्सनहरू राम्रै गयो, यताउति गयो भने फेसबुकबाट तपाईँहरूले महिनाको 2 लाखसम्म चाहिँ हुन्छ नि।
अँ, फेसबुकबाट?
नर्मली 4-5 लाख, 4-5 लाख, 4-5 लाख भ्युजहरू या 2-3 लाख आउँछ भने एक महिनामा भिडियोहरू तपाईँले बनाइरहनुहुन्छ भने फेसबुकबाट त्यति आउन सक्छ है।
अँ, उम्,
अनि यदि तपाईँले टिकटकमा चाहिँ अब लाइभ बस्नुहुन्छ भने कमाउनुहुन्छ, म लाइभ बस्दिनँ, टिकटकबाट प्रमोसनको हिसाबले कमाउँछु है, भिडियो बनाएर मात्रै आउँछ मलाई चाहिँ।
भिडियो मात्रै बनाएर आउँदैन। उम्,
अनि यदि टिकटकमा तपाईँ लाइभ बस्नुहुन्छ भने लाइभ राम्रो गयो भने त तपाईँ मालामालै घरै छाप्नुहुन्छ, आयुष एलिजाले जस्तै।
उम्,
अनि त्यस्तो चिज पनि हुन्छ। अनि अर्को चाहिँ युट्युबबाट चाहिँ कस्तो हुन्छ भनेपछि युट्युबबाट चाहिँ लङ कन्टेन्ट बनाउनुपर्छ। म त सर्ट्स कन्टेन्ट बनाउने मान्छे, सर्ट्सबाट त त्यति धेरै हुँदैन।
अँ,
युट्युबमा एक्टिभ हुनुभयो, तपाईँको भिडियोमा भ्युज राम्रो गयो भने चाहिँ खत्रै कमाइन्छ। अब मेरो त जान्छ फेरि 15-20 मिलियन पनि गएको छ मेरो, युट्युबमा जान्छ, सर्ट्समा जान्छ, त्यही कारणले मैले त्यहाँबाट अलिअलि कमाउँछु।
भ्यू त तपाईँको त इनफ छ।
जस तपाईँले अलराउन्डमा तपाईँको राम्रो भयो भने अलराउन्डबाट सोसियल मिडियाको थ्रुबाट तपाईँले महिनाको हिसाबले 5-6 लाख चाहिँ कमाउनुहुन्छ, कमाउनुहुन्छ है।
5 लाखबाट माथि नै कमाइ हुन्छ। उम्,
सबैले कमाउँछ भन्ने हुँदैन, तर कतिको एक्टिभ हुन्छ त अब ट्यालेन्टको हिसाबले हुन्छ क्या दाइ।
अँ,
कति मान्छेले अब धेरै बोल्ने मान्छेले नै कमाइरहेको हुन्छ। भ्लग सबभन्दा धेरै चाहिँ ल मैले भ्लग चाहिँ बनाउँदिनँ, तर भ्लगरहरूले कमाउँछ, भ्लग गर्ने मान्छेहरूले कमाउँछ जस्तो लाग्छ मलाई चाहिँ, हो कि होइन थाहा छैन, किनकि उहाँहरू एक्टिभ हुन्छ क्या, उहाँहरूको भिडियोहरू आइरहन्छ नि त।
अँ,
म त अब भ्लग पनि होइन हेर्नु, मेरो भिडियो आउन त टाइम लाग्छ, सोच्नु पऱ्यो, कन्टेन्ट सोच्नु पऱ्यो, लेख्नु पऱ्यो, के गर्नु पऱ्यो भनेर।
अँ।
रिल्सहरू चाहिँ छिटै आउँछ, तर लङ भिडियो चाहिँ ढिलो आउँछ। अनि त्यही कारणले भ्लग बनाउने मान्छेहरूलाई चाहिँ फाइदा छ यदि चल्यो भने चाहिँ।
यति इन्जोय गरी गरी महिनाको 5 लाखभन्दा माथि कमाउनुहुन्छ कि यदि यो सामाजिक सञ्जाल नभइदिएको भए अर्जुन खड्का आज कुन अवस्थामा हुन्थ्यो होला?
सामाजिक सञ्जाल नभइदिएको भए म खासमा अब फेरि डान्सर हुन्थ्यो होला, डान्स गर्थेँ म।
उम्,
अब बच्चादेखि अब सिकेको कुराहरू डान्सहरूमा म हल्का ट्यालेन्टै थिएँ नि त।
अँ, अँ।
अनि अहिले त्यही भएर त टिचर छु, अहिले डान्सहरू भिडियोहरू जुन जुन रिल्स छ यताउति गर्न सक्छु, गर्न सक्छु।
अहिले तपाईँको डान्स स्टुडियो पनि छ होइन?
म डान्स टिचर हुन्थेँ होला, एउटा बच्चाहरूलाई डान्स सिकाएर एउटा राम्रो एउटा चिज गर्थेँ होला, डान्सहरूबाटै गर्थेँ, तर यति धेरै पैसा चाहिँ कमाउन सक्दिनथेँ होला। पैसा चाहिँ जे होस् मैले भर्खर कमाएँ, मैले रिसेन्टली कमाउन थालेँ हो, मैले पहिलादेखि कमाउन चाहिँ थालेँ होइन, भर्खर भर्खर चाहिँ आउन थालेँ हो।
उम्।
र त्यो पैसाले चाहिँ ऋण तिर्दैछु है, ऋण छ क्या, ऋण छ, ऋण छ अझै पनि एक दुईवटा ठाउँमा छ होइन, अब के के ठाउँमा नभनौँ, म अब त्यो तिर्दैछु।
ऋण अझै पनि ऋण छ र? अँ,
त्यही गर्ने।
अँ।
मैले अहिले चाहिँ ऋण तिर्दैछु। अब ऋण तिरेर मुक्त भएपछि अब आमाको हुन्छ नि सुन बनाइदिएर दाँतहरू हालिदिन्छु भनेको छु मम्मीलाई।
सुनको दाँत आमालाई।
सुनको दाँत होइन या सिक्री अनि भयो भने त त्यही त भयो भने कति कमाउन सक्छु भन्ने कुरा है।
होइन, दाँत पनि सुनको। अब अँ, अँ,
अनि त्यो गर्छु भनेको छु। अब मेन चिज चाहिँ अब ऋण तिर्नमा लागिरहेको छु। ऋण छ नभन्ने होइन, ऋण छ। अब ऋण सबैको तिरेर पहिला सुरु त ऋण तिर्नु पऱ्यो नि त, अरूको लिएको छु भने अब त्यो आफूलाई पर्दाखेरि दिने मान्छेको ऋण तिर्छु। अनि त्यसपछि आनन्दले होइन मम्मी आफ्नो कामतिर लाग्छु। जस मेहनतै गर्छु, मान्छेहरूले देख्नेछ मेरो मेहनत काममा कतिको ट्यालेन्टेड छ कतिको कमजोर छ भनेर देखिहाल्छ नि होइन, हेर्ने मान्छेले थाहा छ।
हो।
यो
तपाईँ त अब त इस्टाब्लिस्ड भइसक्नु भयो नि, एउटा जग बनिसक्यो।
मैले गरेको छु त दाइ, सुन न, मैले डान्स पनि गरिरहेको हुन्छु, एक्टिङ पनि देखाइरहेको हुन्छु, कमेडी कन्टेन्ट पनि बनाइरहेको हुन्छु होइन, एडिटिङ स्किल पनि देखाइरहेको हुन्छु, मेरो क्रिएटिभनेस पनि देखाइरहेको हुन्छु, मैले कन्टेन्टहरू
अँ, अँ, अँ,
के गर्दैन, अहिले त भ्याएकै
बनाइरहेको हुन्छु।
अँ,
छैन बस्नलाई।
यतिको मान्छेले गरेको छु भनेपछि म ट्यालेन्टेड त छु नि, जे होस् अलिकति भयो नि आफूलाई भन्न त खोजेन छु, त्यही हिसाबले काम चाहिँ दिनु है मलाई अझै धेरै।
उम्। काम भइरहेछ, आइरहेछ होइन? काठमाडौँमा घर बनाउने सपना त छ नि?
छ नि, आहा अब कहिले पुरा हुने त्यो छ।
छ, छिटै पुरा पनि होला।
होइन म तर म पैसाको पछि भन्दा नि पैसाको पछि धेरै नभागौँ दाइ है, साँच्चै भन्दाखेरि पैसाको पछि भाग्न मन छैन, कामलाई फोकस गर्न सकिँदैन।
अँ।
पहिला सुरु जे होस् हुने अलिकति हुने भन्ने बित्तिकै मम्मीलाई भने जस्तो चिजहरू गरिदिने बित्तिकै
के छ सपना चाहिँ अलिकति भनेको जस्तो पैसा कमायो भने मेरो मम्मीलाई चाहिँ यस्तोसम्म गर्छु भन्ने त्यो चाहना, त्यो सपना चाहिँ के छ तपाईँको?
होइन। हामी सानो मान्छेको धेरै ठुलो सपना पनि छैन, सानै सपना छ है। हामीलाई धेरै त्यो हुन्छ नि, हिरामै सुत्नुपर्ने सुनमै सुत्नुपर्ने पनि छैन।
उम्,
मेरो मम्मीको चाहिँ सुन हुन्छ नि, ऋणको कारणले गएको थियो क्या सिक्री घाँटीको, अनि उसको मम्मीको छोरीले कति मुस्किलले मिहिनेतले बनाइदिएको थियो।
उम्, उम्,
अनि त्यो मम्मीले त्यो चिज जाँदाखेरि मम्मी दुःखी हुनुहुन्थ्यो क्या। अनि मलाई चाहिँ त्यो कुराहरू पहिलादेखि नै बनाइदिन मन थियो र म त्यो बनाउने पनि छु है। अनि त्यसपछि अब आयो मम्मीलाई एउटा सुन बनाइदिन्छु, मम्मीको दाँत भरिदिन्छु, अनि एउटा हेल्दी लाइफ, एउटा राम्रो लाइफ होइन। हामी घुम्न जाने यताउति, आमा छोरा यताउति हरेक ठाउँमा जाने होइन। त्यति धेरै ठुलो सपना पनि छैन, पैसा अलिकति भए पनि पुग्छ दाइ है। मलाई यति कमाउनु छ उति कमाउनु छ भन्ने छैन, एउटा घर चाहिँ सकेसम्म बनाउने ट्राई गर्छु। घर नभए पनि केही फरक पर्दैन, हामी हुन्छ नि राम्रोसँगले बस्न पायौँ, राम्रोसँगले खान पायौँ, त्यति भए पनि पुग्छ, घरै चाहिन्छ भन्ने छैन है। अनि जस लाइफ राम्रो भए पुगिहाल्यो नि, किन घर चाहियो? अहिले भाडा तिरेर भए पनि बस्न पाइरहेको हुन्छ। एउटा मम्मीलाई राम्रो लाइफ एउटा हुन्छ नि भनेको चिजहरू किन्न मात्रै पाए नै पुग्छ मलाई त। त्यस्तो धेरै ठुलो सोचेको चाहिँ छैन। मलाई ठुलो चाहिँ के कुरामा गर्नु छ भने चाहिँ आफ्नो काममा, यो मान्छे यहाँ थियो, यो लेभलदेखि त्यो लेभलसम्म थियो, फलको आश गर्दिनँ।
उम्। निष्काम कर्म गर, फलको आश नगर भनेर गीतामै भनिएको छ।
मलाई काम बबाल गर्नु मन छ।
अँ,
म यति सिक्छु, मिहिनेत गर्छु, कति कुराहरू त सिक्दै आएको हो नि त। डान्स पनि सिक्दै आयो, एडिटिङ पनि सिक्दै आयो हुन्छ नि, कन्सेप्टहरू बनाउन पनि सिक्दै आयो, हरेक कुरा सिक्दैछु।
अँ।
सिक्दै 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 आफूलाई इम्प्रुभ पारेर जस एक दिन यो मान्छेले भनेको कुरा गर है, इन्टरनेसनलसम्म गयो है भन्ने कुरा चाहिँ होस्।
जस्तो आमा आज छोरालाई हेर्दै गर्दा चाहिँ जति पनि विगतमा दुःख गरेँ त्यो दुःख चाहिँ मैले सही ठाउँमा गरेको रहेछु भन्ने अनुभव हुन्छ नि, अनुभूति हुन्छ नि होइन?
हुन्छ।
हुन्छ है। मैले त्यो आज त्यति नगरेको भए आज सायद यो स्थानमा पनि छोरा आइपुग्थेन होला, म पनि यो स्थानसम्म आइपुग्थेन होला भन्ने कुरा त मनमा लाग्छ नि।
हो। मलाई त्यस्तै लाग्छ। म सही ठाउँमा थिएँ, आज मेरो छोराले सही ठाउँमा ल्यायो, देशभरि चिनायो, खुसी लाग्छ मलाई, धेरै खुसी लाग्छ।
जस्तो जति पनि हाम्रो समाजमा एक्लो आमाहरू छन् ती आमाहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको एउटा सन्देश चाहिँ के दिन चाहनुहुन्छ?
सन्देश
एक्लो आमा जति पनि श्रीमान गुमाएका,
एक्लो आमालाई अब यस्तै राम्रो छोरा दिउन् होइन, माया गर्ने, साथ दिने।
तपाईँ त भाग्यमानी पनि हुनुहुन्छ, सबैले यस्ता छोरा पनि पाउँदैनन्।
मलाई सबैले अहिले त झन् भन्छन् होइन, त त कति भाग्यमानी, कस्तो कस्तो ठाउँमा पुऱ्याउँछ छोराले भन्छन् अरू अरूले पनि यहाँ होइन। राम्रो खुसी लाग्छ, जहाँ पनि पुऱ्याउँछ, ट्याक्सीमा लान्छ, ट्याक्सीमा लाउँछ, हिँड्न लगाउँदैन, हरेक कुरा गरेछ होइन। अरूले पनि यसरी बुझेर आमा भनेको भगवान् हो, म पनि आमा, उनीहरूको पनि, उनीहरू छोराको पनि आमा हुन् होइन। सबैजनाले यति धेरै माया दियो भने उनीहरूलाई पनि कति खुसी लाग्छ होला जस्तो लाग्छ कि यसले माया गरेको र अरूले सबैले यस्तै गर्दै हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो अर्जुनजी, आमा भनेको चाहिँ के रहेछ एक शब्दमा भन्नुपर्दा?
मतलब सधैँ भन्छु भगवानै हो। एक शब्दमा भन्नुपर्दा जति भगवान् यो चाहिँ के अरे शिवजी यताउति भगवान् हुनुहुन्छ होइन, उहाँ चाहिँ हामीलाई माथिबाट हेरिरहनु भएको छ, हामीले देख्दैनौँ। हाम्रो आमा बाउ चाहिँ हामीले देखिने भगवान् हो। हाम्रो लागि मिहिनेत गर्ने, हाम्रो लागि कमाउने, हाम्रो लागि राम्रो सोच्ने, हाम्रो देखिने भगवान् हो। त्यही भएर हाम्रो आमा पनि हो, बाउ पनि हो, दुइटै भगवान् हो। अब बाबाको चाहिँ किन हुँदैन, कुरा हुँदैन भन्छन् होला, बाबा पनि भगवान् हो। अब बाबाले पनि कति मिहिनेत गर्नुहुन्छ। अब मेरो त अब समस्या त्यस्तो भयो होइन, देखाएको छु नि त अरूको कुरा, बाबाहरूले कति आफ्नो हड्डी घोटेर आफ्नो बच्चाहरूलाई पालेको देखाएको छु। अब म पनि पछि बाबा हुन्छु होइन, बढी मिहिनेत गर्छु आफ्नो बच्चाको लागि। बाबाहरूलाई चाहिँ नराम्रो भन्नु मिल्दैन, बाबाहरू पनि एकदम राम्रो हुनुहुन्छ। विदेश कति बाबाहरू विदेशमा हुनुहुन्छ, आफ्नो बच्चाको लागि, फ्यामिलीको लागि आफ्नो हड्डी घोटेर पाल्नको लागि होइन विदेश जानुभएको छ, आफ्नो बच्चालाई यहाँ राम्रो लाइफ होस्, राम्रोसँग पढोस् भनेर पैसा पठाइरहनु भएको छ। बाबा पनि महान हो, आमा पनि महान हो। आमा बाउ भनेको भगवान् हो। आमा बाउलाई माया गर्ने मान्छे त्यत्तिकै उनीहरूले यही जीवनमै स्वर्ग देख्छन् क्या। एक दिन नआउला, दुई दिन नआउला, बिस्तारै आउँदै जान्छ क्या। मेरो पनि बिस्तारै आएको लाइफमा हुन्छ नि, स्ट्रगल गरेपछि गर्दा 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 7-8 वर्ष यहाँ हड्डी घोटेर मिहिनेत गरेर नयाँ नयाँ चिजहरू प्रयोग गरेर बल्ल यो ठाउँमा आएको हो क्या। कति मान्छेहरूले मेरो पुरानो भिडियोहरू खोज्छन् होला, पछि त पछि आउँछ।
हो छ है?
छ मेरो स्ट्रगलको भिडियोहरू छ, युट्युबमै छ, एलिस दाईसँगै छ। म त्यतिखेर यत्रो तालु मान्छे, यत्रो सानो फुच्चे मान्छे त्यहाँनिर बोलेको एलिस दाईसँगै छ। स्ट्रगलको भिडियोहरू टन्नै खोज्नुभयो भने पाउनुहुन्छ। मैले कति मिहिनेत गरेको छु भनेर, म कस्तो थिएँ भनेर। म यस्तो पातलो हड्डी मान्छे, हड्डी अहिले मोटा हो क्या, हड्डी थिएँ म, हड्डी। मेरो पुरानो भिडियो हेर्ने मान्छेले मलाई त्यो थाहा होला।
मान्छे त अहिले मोटाएको देखेर चिन्दैनन्।
है?
अनि जस्तो मेरो मम्मी चाहिँ किन मोटाउनु भएन भन्दाखेरि, मेरो मम्मी चाहिँ अब दुःख पाएर क्या, पहिलादेखि नै रोगी है, दुःख त डक्टरले पनि हजुरलाई के भन्नुभएको थियो अरे?
बच्चादेखि नै रोगी। मलाई त अब के अरे बुवाले हस्पिटल लग्यो अरे होइन, म सानोदेखि रोगी थिएँ अरे, अब यो अभागी भएर बाँचेको होला जस्तो लाग्छ घरिघरि।
तर त्यो कुराले त सताउँदैन।
घर
आज त अभागी भएर होइन, भाग्यमानी भएर चाहिँ बाँचेको रहेछु भन्ने त्यो अनुभूति हुन्छ।
होइन त्यो दिन सम्झिँदाखेरि त अब बुवाले बोकेर लग्यो अरे हस्पिटलबाट घरमा लगेर राख मर्छ भनेर पठाइदिएको अरे हेर्नु न। अब म किन बाँचेँ होला त्यो दुःख पाएको बेलामा चाहिँ बरु म मऱ्यो भए नि हुन्थ्यो नि, किन बाँचेँ होला भन्थेँ कि।
है,
अहिले त अब अहिले राम्रो छ।
अहिले त राम्रो छ,
हस्पिटलबाट पठाइदिएको मान्छे कसरी किन बाँचेँ त म, घरमा लगेर थन्का भन्दै गरेँ डक्टरले। नबाँच्ने मान्छेलाई पठाइन्छ नि त घरमा लगेर थन्का भन्ने। अनि म चाहिँ किन बाँचेको होला जस्तो लाग्थ्यो त्यो दुःख पाएको बेलामा चाहिँ। त्यो सम्झना आउँछ अहिले। अहिले पनि अब याद आउँछ होइन। अब अहिले त अब राम्रो छ, ती दुःख गरेर भए पनि अब राम्रो छोरा पाएँ।
जुन ठाउँमा छ राम्रो छ होइन, जे हुन्छ राम्रैको लागि हुन्छ भन्थे, आज त्यो स्थानमा तपाईँहरू हुनुहुन्छ।
राम्रो छ, राम्रैको लागि।
जस्तो अर्जुनजी आज यही माइकबाट आमा यहीँ हुनुहुन्छ, के भन्नुहुन्छ आफ्नी आमालाई?
अब आफ्नै आमालाई भन्दाखेरि मेरो भगवान् भन्छु, जस तपाईँलाई म सधैँ खुसी राख्छु होइन, आज मात्रै होइन, चाहे जिन्दगीभर हुन्छ नि आफूले सक्ने मिहिनेत तपाईँको लागि नै गर्नेछु र तपाईँलाई खुसी बनाउन, तपाईँलाई गर्व गराउन जति दुःख गर्नुभयो मेरो लागि, अब सुखको दिन आउँदैछ, एकदम मिहिनेत गर्नेछु, राम्रो मान्छे बनेर देखाउनेछु, नराम्रो बाटोमा लाग्दिनँ। कहिलेकाहीँ केही चिजहरूमा अब मान्छेहरूले नराम्रो सोच्छन्, अब थाहा छ त मेरो केस, अब कति झोलेहरूले मलाई नराम्रो सोच्छन्, अब के मैले त राम्रो कामको लागि गरेँ हो नि त, त्यत्रो जनजाको साथ थियो, त्यही भएर कति मान्छेको लागि त नराम्रो भयो।
राम्रो कामको लागि गरेको, जनताको साथ त थियो नि।
त्यही पनि म भन्छु तपाईँलाई चाहिँ म गर्व फिल गर्ने, गर्व हुन्छ नि, गर्व लाग्ने काम मात्रै गर्छु। आफ्नो आमालाई आँसु आउँछ आँखामा, तर खुसीको मात्रै आउँछ, अब दुःखको आउँदैन।
आमा के भन्नुहुन्छ आफ्नो छोरालाई कसरी आशीर्वाद दिनुहुन्छ?
होइन, मलाई त विश्वास छ, धेरै विश्वास छ। किनभने बच्चैदेखि यसले खुसी नै राख्छु भन्ने छ, अब यहाँसम्म त ल्याइसक्यो। मलाई त धेरै विश्वास लाग्छ, भरोसा लाग्छ, विश्वास लाग्छ। आफ्नो छोराको विश्वास लाग्छ मलाई, उसले पनि विश्वास गर्छ, मैले पनि विश्वास गर्छु।
आमा छोरा भनेको तपाईँहरूको जस्तो हुनुपर्छ भनेर धेरैले शिक्षा पनि सिक्नु होइन। मैले के सुनेको थिएँ भने यथार्थ घटना के हाम्रै गाउँको छोरा बुहारी सहरमा बस्ने, बुवा चाहिँ घरबाट तरकारी चामल बोकेर आउनुभयो, अनि साथी जुन छोराको साथीका लेभलका मानिसहरू घरमा आउँदा चाहिँ को हो भनेर सोद्धा चाहिँ घरमा काम गर्ने मान्छे हो भनेर चाहिँ त्यो मान्छेले भन्यो भन्थे कि। भनेपछि तपाईँहरूको सम्बन्ध हेर्न त यो हो नि त होइन, वास्तवमा यो मानिसको एकचोटि जीवन पाइसकेपछि यो हो नि त सम्बन्ध। के चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ कि जति पनि हाम्रो समाजमा दिन प्रतिदिन आज सम्बन्ध टाढिँदै गइरहेको छ क्या, यस्तो सम्बन्ध भेटिन्न अब।
म त त्यस्तो नगरून् भगवान्, भगवान् आमा भनेको भगवान् हो, किन त्यस्तो दुर्व्यवहार गर्छन् है? उनीहरू पनि त आमा बाउ हुन्छन्, उनीहरूले जस्तो व्यवहार गर्छन् उनीहरूको बच्चाहरू पनि भोलि त्यस्तै व्यवहार गर्छ। आफूले राम्रो गर्यो भने उनीहरूलाई पनि राम्रो हुन्छ होइन त?
हो नि,
त्यही त हो नि। किन त्यस्तो व्यवहार गर्नु, नकर भन्नु, त्यो काम गर्ने भन्नु होइन। बिचरा आमा भनेको भगवान्, भगवान्लाई त्यो काम गर्ने भन्छ नि त, त्यो राम्रो छोरा हो त, एउटा राम्रो छोरा बुहारी हो नि त। कस्तो है, मलाई त तपाईँले भन्दाखेरि अहिले कस्तो चित्त दुख्छ है।
यथार्थ घटना पनि हो क्या यो, हाम्रै ठाउँकै होइन।
भइरहेको हुन्छ त।
के छ अब हामी
मलाई त भने नि मेरो छोरा दुईवटा छोरी छन्, छोरा छ है, बाटोमा पक्रिएर हिँडाउँछन्, अँगालो मारेर हिँडाउँछन्। अब मेरो छोरा हेऱ्यो भने हिरो जस्तो छ, अब म हेरौँ भने यस्तो छु। अब साँच्चै भनेको मैले है यसको कुरा गरेँ होइन, कति मान्छेले चाहिँ मेरो छोरा होइन भन्दा रहेछन् है।
हिरै हुनुहुन्छ नि।
होइन, अब कहाँ बबीले यस्तो हुँदो रहेछ क्या, अब बबीको नजरमा कहिलेकाहीँ मलाई बबीले भन्नुहुन्छ अनमोल केसी भन्दा राम्रो छ, पौल्सा भन्दा राम्रो छ, होइन कहाँ हो कहाँ उनीहरू हिरामा कोइला।
हो नि, हो नि, हो। त्यो त जहिले पनि आफूलाई छ।
आफ्नो आमा बाबुको नजरमा चाहिँ आफ्नो बच्चाहरू कति राम्रो हुने क्या, अन्त चाहिँ लाग्दा चाहिँ खुसी लाग्छ।
हो
अब सायद अरूको नजरमा म कोइला होस्, तर मेरो आमाको नजरमा म हिरा हो भनेर चाहिँ मलाई खुसी लाग्छ। त्यही भएर
होइन, एउटा केटाले यसको केटा थियो है, त्यसले हाम्रो भिडियो हेरेछ अनि सोधेछ यो केटा चाहिँ को भनेछ। मेरो साथीले चाहिँ उहाँकै आमा हो नि, अनि कहाँ यस्तो राम्रो छोरा हुन्छ त यस्तो आमाको भनेछ है।
ए
अनि पछि अनि म त कस्तो रिस पनि उठ्यो मलाई है, त्यो केटालाई म पनि चिन्थेँ।
अनि
अनि यो को हो त, मेरो छोरा होइन भने कसले भन्छ मेरो छोरा होइन भने? आफ्नो छोरालाई नि आफ्नो छोरा होइन भन्छ त मान्छेले। यस्तो राम्रो छोरा हुन्छ तपाईँको अरे ल।
के दिएको मलाई खै।
डर लाग्छ मलाई यस्तोबाट भबी।
अब यस्तो तारिक गर्छन् है।
हो।
अब म हेर्दा अब यस्तो ज्ञान पनि छैन होइन, अब दुःखै दुःखमा हुर्केँ, सुख अब शान्ति कहिले पाएन।
धेरैले चाहिँ आफ्नो आमा बुवालाई चाहिँ सार्वजनिक गर्नै चाहन्नन् कि होइन, अलिकति आफ्नो बुवाको अवस्था त्यो गाउँले अवस्था होइन, आफू पनि त्यही ठाउँबाट आएको भन्ने उनीहरूले सोच्दैनन्।
रियल रियल।
उनीहरू विदेश पुग्छन् होइन, त्यही देशको नाम चेन्ज गर्छन्, आफ्नो सामाजिक सञ्जालमा परिवर्तन गर्छन्, तर आफ्नो धरातल उनीहरूले बिर्सिसकेका हुन्छन् कि, आफ्नो बुवा आमा नि देखाउँदैनन् कि है।
अनि त्यहाँबाट अरू अरूले त आमाहरू छाङ्ने माग्ने देख्यो भने त अब छेउबाट पनि हिँड्दैनन् नि है।
अनि विजेत हुन्छ भन्छ क्या, अनि
यिनीहरूले त मलाई है अँगालो मारेर, यसले मलाई सडकमा जहाँ होस् अँगालो मारेर हिँडाउँछ, हातमा पक्रेर हिँडाउँछ। त्यो मम्मीलाई केहीले छुन्छ कि गाडी साडीले केहीले छुन्छ भने यस्तो अँगालोमा हालेर यिनीहरूले हिँड्छन्। छोरीले त्यस्तै गर्छ, मेरो छोराहरूले त्यस्तै गर्छ, छोराले त्यस्तै गर्छ।
बाहिर जस्तो भित्र पनि त्यस्तै।
लास्टै लास्टै भनेको है, म नपक्डिन हिँडिहाल्छु नि एक्लै भन्छु है। पक्डी पक्डी हिँडाउँछन् सबै मान्छे। त्यस्तो गरेदेखि है कति राम्रो हुन्छ, आमालाई कति खुसीमा हुन्थे होला जस्तो लाग्छ है।
तर हाम्रो त अहिले त जब औँसी आउँछ त्यसपछि बुवाको फोटो हाल्ने, त्यहाँबाट चाहिँ एक दिन ल धेरै माया छ बुवा भन्ने, आमालाई धेरै माया छ भन्ने, त्यसपछि फोन पनि छैन, कहाँ छ कस्तो छ कुनै अत्तो पत्तो हुँदैन है।
हुन्छ अनि के वास्तवमा यस्तो अत्तो पत्तो हुँदैन।
सम्बन्ध किन यति टाढियो होला क्या आमा? पहिला त पैसा नभए पनि मानिसहरू खुसी नै थिए होइन, आज मान्छेसँग पैसा छ तर पनि यो सम्बन्धहरू चाहिँ किन बिस्तारै बिस्तारै टाढिँदै गयो होलान्,
यो धेरै सम्बन्धहरू टाढिँदै गयो, परिवर्तन पनि भयो होइन।
परिवर्तन हुँदै गए?
केही हुँदैन, कसैले कसै कुरा सुन्दैनन्। अब धेरै बिग्रेको भन्ने चाहिँ फेरि धनीकै छोरा छन् है होइन, धनीको छोराहरू पनि धेरै बिग्रेका छन्। अब नहुनेको त अब त्यस्तै भएर पनि टेन्सन भएर पनि हुन्छन् होइन। तर नहुनेकोले पनि आमा बाउलेहरू त अब दुःख गरेर पनि पढाएकै हुन्छ होइन, खाना लाउन दिएकै हुन्छन्।
हो।
तर उनीहरूले चाहिँ किन आमाको दुःख नबुझेको होला भन्छु म चाहिँ होइन। तिनीहरूलाई देख्दाखेरि है नराम्रो लाग्छ मलाई।
अन्तिममा पनि छौँ अब हामी। केही छ अब आमालाई पनि मनमा लागेको कुरा केही भन्न पाए हुन्थ्यो, अर्जुनजीलाई पनि केही भन्न पाए हुन्थ्यो भन्ने केही छ भने सुनौ, त्यसपछि हामी छुटौँ।
ओके,
खुसी छु म अब मेरो छोराले यहाँसम्म ल्यायो, अरू ठाउँ ठुल्ठुलो ठाउँमा पनि बोल्न पाऊँ, जान पाऊँ, राम्रो होस् होइन। म त एकदम धेरै खुसी छु। अरू पनि सबै खुसी हुन्, सबैको छोराहरूले यस्तै आमालाई माया गरून्, इज्जत गरून् होइन, हेला नगरून्, म त्यही भन्छु।
म चाहिँ लास्टमा अन्तिममा भन्न चाहन्छु, जो मेरो हुन्छ नि फ्यानहरू छन् र मलाई त सपोर्ट गर्ने मान्छेहरू छ, अब चाहिँ आमा बाउलाई माया गर है। सबैजनाले यति ठुलो स्वरहरू आमा बाउलाई गर्नुभएको छ भने नगर्नु होला। सबैले आफ्नो आमा बाउलाई इज्जतको साथ राख्नु होला। अहिलेको जेनेरेसन धेरै चेन्ज भएको छ, तपाईँ त्यस्तो नहुनु होला। तपाईँ राम्रो हुनुभयो भने सबै राम्रो हुन्छ र भगवान्ले पनि राम्रो गर्नुहुन्छ। तपाईँ चाहे गडलाई मान्नु हुन्छ नि, भगवान्लाई मान्नु, बुद्धलाई मान्नु, सबैलाई मान्नु, हरेक भगवान्ले साथ जब दिन्छ तब आफ्नो बाबुआमालाई भगवान् मान्छन्। त्यही भएर आफ्नो बाबुआमाले कराउनु भयो भने पनि उहाँहरूलाई ठुलो स्वर नगरिदिनु होला, सुन्नु होला, बुझ्नु होला, ठुलो मान्छेको इज्जत गर्नु होला र जस मिहिनेत गर्न चाहिँ कहिले नछाड्नु होला, अल्छी नहुनु होला, मिहिनेत गर्नु। यदि सक्सेसफुल हुनु छ भने उठ्नु, मिहिनेत गर्नु, निन्द्रालाई अलिकति कुर्बान गर्नु। म पनि निन्द्रालाई धेरै कुर्बान गर्छु, त्यही भएर मेरो आँखामा हल्का ब्ल्याक सर्कल पनि भएको छ है। मिहिनेत गर्ने मान्छेहरूको त्यस्तै हुन्छ।
बिस्तारै पुरिँदै जान्छ त्यो।
बिस्तारै ए पैसाले ए पैसा कमाएपछि यो के यो प्लास्टर सर्जरी गरिदिउँला नि त होइन, त्यही भन्न चाहन्छु। जे होस् मिहिनेत चाहिँ गर्न नछोड्नु होला, मिहिनेत गर्नु होला, म नै गर्नेछु र आफ्नो आमालाई प्राउड अझै फिल गराउनेछु, यति भन्न चाहन्छु।
हस्, हाम्रो निम्तो स्वीकारेर यहाँसम्म आइदिनु भयो दुवैजना आमा छोरालाई नै धेरै धेरै धन्यवाद।
ल thank you, धन्यवाद।
हस्।